तर पनि अब म ज्ञानमा हेऱ्यो भने मैले बुद्धिज्म अब को बारेमा बुझ्यो, कति चाहिँ बुझ्यो भनेर अनुमान लगायो भने 100मा, 100मा सायदै 1% पनि बुझेको छैन। बुद्धिज्म भनेको बौद्ध त्यस्तो भास्ट, त्यस्तो गहिरो भनेपछि कस्तो चाहिँ होला? र म अस्तिदेखि आएर यत्रो दिन बसेँ, होइन, यत्रो दिन बसेँ, कसैले पनि आएर गुरु, गुरु त के हुन अब, मेमे हुन है, मेमे, हामीले यो छेपा किन चढाएको होला, धुपबत्ती किन बालेको होला, सानो सानो सिम्पल क्वेसन किन गरेको होला, हामीले न्युने गर्छ, न्युनेको खास अर्थ के रहेछ, न्युने कस्तो हो, के हो, हामी कस्तो खालके अब मतलब गल्ती गर्दैछ या हामी सही रास्तामा छौँ कि छैन, होइन? हामीले के भन्छ, धर्म पुण्य कस्तो प्रकारले गर्नुपर्ने, हामीले यत्रो छेपा चढाउँछ, होइन, यत्रो के भन्छ, अब धुप घुमाउँछ, हामीले घ्यालिङ ढोल्मो झ्याम्टाहरू बजाउँछ, किन बजाएको होला, किन गरेको होला? हामीले पूजापाठ गर्दाखेरि छेसङ नै बनाउनु पर्ने, छेसङ किन बनाउनु पर्ने होला, तोर्मा किन बनाउनु पर्ने होला, तोर्मा बनाउनु कारण के होला, होइन? धेरै छ नि त क्वेसन्सहरू, बेसिक सानो सानो सिम्पल क्वेसनहरू कसैले सोधे, अब पछि गएर भन्यो भने के हुन्छ, हामीलाई सिकाउने मान्छे नै छैन, भनेको जस्तो गुरु पाएन, अब पाएको छ, सोध्नु पनि विचार आएन, अन्त अब के गर्ने? मैले भन्नु खोजेको मतलब चाहिँ ठिकै छ, मानिलिउँ, अब मैले अलिकति भए पनि अब सायदै दिमागमा त्यो पसेन होला, थिएन होला, ठिकै छ, it's okay, केही भएको छैन। अब गएर अब जे हुनु थियो भइहाल्यो, त्यो पास्टलाई अब त्यो के भन्छ, बितिसकेको कुरालाई नदोहोऱ्याउँ, नसम्झौँ, रिग्रेट पनि नगरौँ, पश्चाताप पनि नगरौँ। किन भन्दाखेरि त्यो घरिघरि पश्चाताप गरेर आउने कुरा पनि होइन, होइन। जे भयो ठिकै छ, तर मैले अलिकति भए पनि खोलिदिएँ होइन। अब यसलाई चाहिँ तपाईँहरूले सही जग्गामा युज गर्नुहोस्। जस्तो कि अब म त लु ठिकै छ, अब हाम्रो समय सक्नु आँट्यो होइन, ठिकै छ, अब भोलि छ, अब भोलि त फेरि प्रायः नै अब नबोल्ने है भइहाल्छ, नाम चाहिँ बसिहाल्छ। पर्सि अलिकति समय छ, त्यो पनि बिजी बिजी हुन्छ, बिहान वाङ ढुप्सी गर्दा, वाङको लागि यताउति गर्दा सबैजना हतार हतार हुन्छ। अब आइन्दा चाहिँ नेक्स्टमा कुनै पनि धर्मगुरुहरू आउँछ भने, आउनु भएको छ, पाल्नु भएको छ भने, ठुल्ठुलो गुरु चाहे जो पनि अब लोपेलाहरू या हाम्रो के भन्छ गाउँमा बस्नुहुने लामाहरू पनि होइन, अब लामाहरूले पनि हाम्रो गाउँघरमा जति पनि अब लामाहरू हुनुहुन्छ, उहाँहरू पनि एकदमै गुण, ठुलो गुण हो, उहाँहरूले ठुलो गुण गर्नु भइरहेको छ यसमा। जे जस्तै भए पनि हामीले कहिले पनि नराम्रो भन्नु हुँदैन, कहिले पनि नराम्रो चिताउनु हुँदैन, कहिले पनि नराम्रो सोच्नु हुँदैन। एउटा गुरु, एउटा के भन्छ, बुद्धको चेला भइसकेपछि, हामीले क्याप्टोको सिल लिइसकेपछि यो वस्त्रलाई, मान्छेलाई नमाने तापनि यो वस्त्रको सम्मान, के भन्छ, सम्मान गर्नु चाहिँ सिक्नुपर्छ। र अब के भन्छ, अहिले जति पनि गाउँघरमा बसेर होइन, गाउँमै पढेर भए पनि, गाउँमै बसेर भए पनि लामालाहरू जति पनि हुनुहुन्छ, सोचे पनि एकदमै कठिन छेम्पो हो, धेरै ठुलो गुण गरिरहनु भएको छ उहाँले। अब हामीले भन्नु चाहिँ, ए फल्नाले गरेको भएन, ढिस्काले गरेको भएन, यस्तो भएन, उस्तो भएन, उसकोमा भने जस्तो ज्ञान छैन, यस्तो दुनियाँभरको कुरा हुन्छ। यो फ्याक्ट कुरा हो। अब सत्य वचन तितो लाग्छ भने जस्तै अब कतिवटा कुरा नराम्रो पनि लाग्ला होइन, तर पनि यस्तो भन्छ। तर पनि दुःख पर्दाखेरि त भनेको टाइममा त टुल्कु, रिम्पोछे, खेम्पो, लोपेन त आइपुग्दैन नि त, आइपुग्छ? आउँदैन नि। जे जस्तै भए पनि दुःख सुखमा अब टार्ने, अलिकति भए पनि दुःख सुखमा अब त्यो कामलाई सहयोग गर्ने, टार्ने त हाम्रो गाउँघरकै लामालाहरू हो नि, होइन? त्यसै कारणले गर्दाखेरि उहाँहरूलाई कहिले पनि त्यो नजरले हेर्नु हुँदैन। हामीले अरूलाई के भन्छ, जज गर्ने, अरूलाई नराम्रो भन्ने सोच्ने गऱ्यो भने आफ्नै कर्म सुधार बिगार्नु मात्रै हो। जस्तो कि कुनै लामा, म लामा हो भनेर फेरि लामालाई भनेको होइन, फेरि मैले सपोर्ट गरेको जस्तो हुन्छ फेरि, त्यस्तो भनेको होइन। लामालाई मात्रै होइन, हामीले एकअर्कालाई, कसै पनि साधारण मान्छे होस्, फाल्तु मान्छे होस्, हामीले कहिले पनि नराम्रो चिताउनु हुँदैन, हुँदैन रहेछ। किन भन्दाखेरि अब कसैले नराम्रो गर्दैछ भने हाम्रो सम्झाउने बुझाउने काम हो। सम्झाउँदा बुझाउँदा पनि भएन भने छोडिदिनु, अनि मलम गरिदिनु। ल है, अब उहाँको अज्ञानताले गर्दाखेरि उहाँले यस्तो गर्दैछ, र उहाँको ज्ञान होस् भनेर बरु मलम गरिदिनु। नराम्रो भन्यो, नराम्रो गर्यो भने के हुन्छ? कसैले के गर्दैछ, म यहाँ रिसाएर उस्केर फल्ना यस्तो चिल्ना यस्तो भने के हुन्छ? उसलाई केही पनि हुँदैन।
आफ्नै कर्म बिग्रिनु त हो, आफूले नराम्रो कर्म क्रिएट गर्नु त हो, बनाउनु त हो होइन। त्योभन्दा बरु राम्रो चिताइदियो भने, राम्रो उयो गऱ्यो भने के हुन्छ, आफूले पनि राम्रो हुन्छ, प्लस उसलाई पनि कतै न कतै त्यो मिलनले गर्दाखेरि पनि फाइदा हुन्छ। त्यसै कारणले गर्दा जहिले पनि अरूको भलो चिताउने, राम्रो चिताउने गर्नु चाहिँ एकदमै जरुरी रहेछ। अनि त मैले अब हिजो के भन्छ फक्पा चेनरेसीको नमथार भनिसकेँ है। अब फेरि के भन्छ अलिकति याद आउनको लागि भनौँ न, छोटकरीमा भनौँ भने फक्पा चेनरेसीको कथा चाहिँ कस्तो रहेछ भन्दाखेरि धेरै पहिला के भन्छ अनागन्धे अब कल्प अगाडि, युग अगाडि चाहिँ, समय अगाडि चाहिँ सङ्घीय चुक्तो भन्ने बुद्धको समयमा चाहिँ अनि आर्निमेन भन्ने किङ राजा रहेछ र उहाँको छोरा चाहिँ राजकुमार को रहेछ, आर्निमिषा भन्ने रहेछ। आर्निमिषा चाहिँ को हो भन्दाखेरि अनि फक्पा चेनरेसी र आर्निमेन भन्ने राजा चाहिँ को रहेछ भन्दाखेरि चाहिँ अब उहाँ चाहिँ सङ्घीय होपामे रहेछ। त्यो बेला बुद्ध, उहाँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभन्दा पनि अगाडि। र त्यसको बादमा चाहिँ के रहेछ, राजा चाहिँ एकदमै फेमस रहेछ। फेमस चाहिँ धन सम्पत्ति भएर र धेरै राज्यहरू जितेर होइन, धर्म दान पुण्यमा धेरै अघि भएको कारणले गर्दाखेरि चाहिँ धेरै फेमस हुनुहुँदो रहेछ होइन, धेरै नामी। र अनि उहाँले यसरी बुद्ध र बुद्धको परिवार सङ्घहरू सबैलाई दान पुण्य गर्दाखेरि एक दिन चाहिँ उहाँले बुद्धले चाहिँ भविष्यवाणी गर्नुभयो कि तिमी भविष्यमा चाहिँ अनि सङ्घे होपामे अमिताभ बुद्धको स्वरूपमा चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्ने रहेछ भनेर चाहिँ भन्नुभयो। र आर्निमिषाले उहाँको छोरा राजकुमारले सुनेर चाहिँ आउँदो के भन्छ दिनहरूमा अब के भन्छ त्यस्तो दुःख परेको भएको धेरै प्राणीहरू हुन्छ होला होइन, र उहाँहरू सबै प्राणीहरूको लागि चाहिँ म के भन्छ उद्धारको निम्ति चाहिँ म यो गर्छु भनेर चाहिँ त्यहाँदेखि उहाँले सङ्घीय चुक्तो सङ्घीय बुद्धको अगाडि क्याप्टोको शिर लिएर त्यहाँदेखि बाचा गर्नु भएर चाहिँ अन्त पछि गएर के भयो, बोधिसत्वको बोधिसत्व प्राप्त गर्नुभयो उहाँ होइन। र अब यसमा चाहिँ मैले के जोड्न चाहेँ भनेर चाहिँ अब मैले हिजो भने जस्तै अब फक्पा चेनरेसी भने देख्नु भएको छैन, परनिर फक्पा चेनरेसी यहाँ चुचिक्सल हुनुहुन्छ। उहाँले चाहिँ जबसम्म बुद्ध सर्व प्राणीलाई म बुद्धत्व ज्ञान प्राप्त गराउँदिनँ, मुक्ति गराउँदिनँ, तबसम्म म बुद्धत्व ज्ञान प्राप्त गर्दिनँ भनेर चाहिँ उहाँले बाचा गर्नुभएको थियो होइन। र उहाँले मुक्ति गराउँदाखेरि अब फेरि ध्यान गरेर यसो हेर्दाखेरि त पहाडमा त्योभन्दा पनि डबल प्राणीहरू देख्दाखेरि चाहिँ ओहो मैले चाहिँ नसक्ने रहेछु, अब बुद्धत्व ज्ञान प्राप्त गर्नुपर्छ होला भनेर सोच्ने बित्तिकै उहाँको बोधिसत्वको शील भङ्ग भएर चाहिँ त्यहाँदेखि चाहिँ हजार टुक्रा टुक्रा शरीरले टुक्रा टुक्रा भएर चाहिँ त्यहाँदेखि पछि के भयो, चुचिक्सल भन्ने 11वटा टाउको होइन, हातहरू हजारवटा हात त्यसरी परिवर्तन भयो फुटेर। अनि सङ्ख्य होपामेले तिमी नसुर्ताउ, तिम्रो लागि म हमेसा साथमा हुनेछु भनेर उहाँ पनि शिरमा बस्नुभयो होइन। माथि शिरमा अहिले जो माथि शिरमा छ त्यो चाहिँ सङ्ख्य नवाथायो, सङ्ख्य होपामे। अब पहिलाको सम्बन्ध हेऱ्यो भने त बाउ छोरै हो उहाँ चाहिँ। अन्त त्यस्तो। र फक्पा चेनरेसिक चाहिँ अब आर्य अवलोकितेश्वराय भन्छ हामीले होइन, आर्य अवलोकितेश्वराय फक्पा चेनरेसिक चाहिँ अनि जस्तै कि साउथ कोरियाहरू हो भने, चाइनातिर हो भने चाहिँ छोरी मान्छेको रूपमा मान्छ, बुझ्नुभयो है, छोरी मान्छेको रूपमा मान्छ। र अब हामीले हो भने चाहिँ फेरि छोरा मान्छेको रूपमा मान्छ। जस्तै कि फक्पा चेनरेसिक, फक्पा भने के हो, छोरा मान्छेको के भन्छ अब छोरा, अब खास त अब त्यस्तो छोरा छोरी भनेको छैन, तर पनि एउटा केटाको स्वरूपमा चाहिँ हामीले के भन्छ फक्पा भन्छ नि होइन। अब जस्तै कि केटीको स्वरूप भने हामीले अब ढोल्मा हो भने के भन्छ, फक्मा ढोल्मा भन्छ नि होइन। फक्पा र फक्मा भनेको चाहिँ त्यसरी अब हामीले साधारण भाषाबाट बुझ्यो भने चाहिँ अब केटा र केटी जस्तै अब छुट्यायो भने चाहिँ त्यस्तो हुन्छ, फक्पा र फक्मा भन्छ बोधिसत्वका। अनि हामीले चाहिँ अब एउटा छोरा मान्छेको स्वरूपमा मान्छ होइन, र साउथ कोरिया चाइनाहरू जस्तो मान्छे फेरि केटी मान्छेको स्वरूपमा। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ धेरै साल अगाडि चाहिँ एउटा गाउँमा धेरै मान्छेहरू धर्म कर्मको केही नाम निशान छैन, खालि काटमार गर्यो, झगडा गर्यो, लडाइँ गर्यो, खालि त्यस्तै मात्रै एकदमै अब हुँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अब फक्पा चेनरेसीले चाहिँ यहाँको प्राणीहरूलाई चाहिँ कस्तो प्रकारले अब बाटो देखाउनु चाहिँ उपाय सोच्नुभयो। सोच्नु हुँदाखेरि त्यहाँदेखि चाहिँ उहाँ चाहिँ छोरी मान्छे पनि यति साह्रो राम्री, अब हुन्छ नि, अब अचम्मै खालको, अब यस्तो राम्री भएर छोरी मान्छेको रूप लिएर चाहिँ त्यो गाउँमा जानुभयो। त्यो गाउँमा जाँदाखेरि चाहिँ त्यहाँदेखि त्यो गाउँको जति पनि छोरा केटाहरू मान्छेहरू छ, सबैले म तिमीसँग बिहा गर्छु, अर्कोले पनि म तिमीसँग बिहा गर्छु, म तिमीसँग बिहा गर्छु भन्ने भन्दा भन्दा भन्दै अब सबैसँग त बिहा गर्नु मिलेन, होइन? त्यसै कारणले गर्दा चाहिँ चेनरेजीले चाहिँ के भन्नुभयो, अब उहाँ छोरी मान्छेको रूपमा जानुभएको छ, ठिकै छ, जसले एक हप्ताभित्रमा सेराप निङबो छ नि, सेराप निङबो, सेराप निङबो भन्नाले यो पर्छ नि, हजुर हजुर, के भन्छ योबाट त, के पारमिता भन्छ नि, प्रज्ञा पारमिता, सेराप निङबो भन्छ नि, हौ त्यो जसले डल्लै मुखस्थ सुनाउँछ म उसँग बिहा गर्छु भनेर भन्नुभएछ। अन्त पछि चाहिँ एक हप्ता बादमा आयो, सबैजनाले अब याद गरेछ। अब सबैजनाले याद गरे, सबैजनासँग बिहा गर्नु भएन, होइन? त्यसै कारणले अब ठिक छ, एक महिनाभित्रमा दोर्जे चोपा, दोर्जे चोपा भने धेरै लामो छ, दोर्जे चोपा जसले मुखस्थ सुनाउँछ म उहीसँग बिहा गर्छु। एक महिनाभित्रमा सबैले पढेर सबैले याद गरे, अब फेरि सबैसँग पनि बिहा गर्नु मिलेन। त्यहाँदेखि ल ठिकै छ, एक वर्षभित्रमा घेतोङबा भन्छ नि, यत्रो ठेली हुन्छ नि, हो घेतोङबा जसले डल्लै मुखस्थ सुनाउँछ म उहीसँग बिहा गर्छु। अब घेतोङबा त्यत्रो मुखस्थ गर्नु त साह्रो पर्छ होइन, तर पनि अब लक्कीली एउटा मान्छेले चाहिँ सक्यो अरे, सकेर त्यहाँदेखि उसँग बिहा गर्यो होइन, बिहा गर्यो, त्यहाँदेखि बिहा गरेर त्यहाँदेखि पछि पछि त्यहाँदेखि चाहिँ बाबा कुष्ठ रोग हुन्छ नि, त्यो डल्लै जो हाम्रो गेलोङमा पाल्मोलाई पनि अब भएको थियो होइन, त्यस्तै शरीरमा कुष्ठ रोग, खास चाहिँ उहाँले अब त्यो देखाएको मात्रै हो, अब साँच्चै नै उहाँलाई बिमारी भएको छैन, तर उहाँले चाहिँ देखाएको, कुष्ठ रोग लागेर घिनलाग्दो भएर त्यहाँदेखि पछि अब यो गरेर छोड्यो। अब यसले चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ अब जिन्दगीमा धर्म कर्म नसुन्ने मान्छेले होइन, नगरेको मान्छेले अब सेराबिङको पाठ पनि पढेर याद गर्यो, दोर्जे चोपा जस्तो यस्तो राम्रो राम्रो अब शास्त्रहरू पनि पढेर याद गर्यो, घेतोङबा जस्तो अब कस्तो बुद्धले, गौतम बुद्धले शास्त्र पनि अब उहाँले पढेर सुन अब यो गर्नुभयो होइन। भनेपछि के भयो, अब हामीले देखेकोले मात्रै पनि, अनि सुनेकोले मात्रै पनि, पढेकोले मात्रै पनि, अनि पछि धर्म कर्म गर्ने एउटा बिउ छरेको जस्तो भयो। हो त्यसरी चाहिँ फक्पा चेनरेजीले नि उहाँलाई धर्मको बाटोमा त्यसरी लानुभयो भन्नुभयो। र त्यसै कारणले गर्दाखेरि त्यही कारणले गर्दाखेरि चाहिँ अनि पछि पछि चाइनातिर भयो, त्यहाँदेखि के भन्छ यो साउथ कोरियाहरू जस्तो भयो, त्यहाँदेखि चाहिँ उहाँहरूले चाहिँ छोरी मान्छेलाई मान्ने, छोरी मान्छेको रूपमा मान्न थाले। अब कतिले सोध्यो भने फक्पा चेनरेजी त होइन केटा हो, कहाँ केटी हो, त्यस्तो होइन हुँदैन भनेर कतिले फेरि त्यस्तो खालको प्रश्नहरू शङ्काहरू पनि आउन सक्ला। त्यसै कारण मैले चाहिँ क्लियर गरिदिएँ। अब छोरी मान्छेको रूपमा मान्छ कतिले, त्यो चाहिँ कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हौ त्यस्तो कारण। अब अहिले हामीले छोरा मान्छेको रूपमा मान्ने त पहिलादेखि नै चलेर आएको होइन। अनि अब फक्पा चेनरेजीको बारेमा अब तपाईँहरूलाई छोटकरीमा भन्यो भने चाहिँ अब तपाईँहरूले यतिमै बुझ्न सक्नुहुन्छ। अब मैले हिजो भने जस्तै अब फक्पा चेनरेजीको बारेमा उहाँको कथा महिना महिनामा पनि सक्दैन, अब त्यस्तो धेरै लामो छ। अब छोटकरीमा सर्टकटमा बुझ्यो भने चाहिँ यति नै हो। र अब हाम्रो दोस्रो रह्यो अब गेलोङमा पाल्मो होइन, गेलोङमा पाल्मो चाहिँ उहाँको खास नाम चाहिँ के हो, लक्ष्मीकारा भन्छ होइन, लक्ष्मी, लक्ष्मी, लक्ष्मीकारा। अनि खाचे ठितन भन्ने एउटा जग्गामा चाहिँ इन्डिया भारत नै हो, खाचे ठितन भन्ने जग्गामा चाहिँ एउटा के भन्छ राजा इन्द्रबोधि अनि धर्मपाला र आमा युम झुमालाजे मायादेवी। फेरि मायादेवी भनेर कतिले गौतम बुद्धको आमा हो कि भन्ने खालको कतिलाई शङ्का पनि आउँछ फेरि होइन, गौतम बुद्धको आमा चाहिँ होइन, युम झुमालाजे भन्ने चाहिँ अब मायादेवी हो। अब एउटै नाम भएको कति धेरै धेरै हुन्छ नि त होइन, त्यस्तै अब रानीको नाम चाहिँ के हो, मायादेवी। अनि बाबाको नाम चाहिँ के हो, धर्मपाला। अनि छोराको नाम चाहिँ के हो, इन्द्रबोधि। अनि 9 वर्षको ग्यापमा, 9 वर्षको बादमा चाहिँ त्यहाँदेखि एउटा छोरी भयो। छोरी चाहिँ को हो भन्दाखेरि चाहिँ लक्ष्मी तारा, अहिले गेलोङमा पाल्मो भनेर हामीले चिनिन्छ होइन। त्यसरी 9 वर्षको ग्यापमा, 9 वर्षको बादमा चाहिँ त्यहाँदेखि लक्ष्मी तारा उहाँ जन्म लिनुभयो। र अब पछि त्यहाँदेखि अब लक्ष्मी तारा चाहिँ यति साह्रो राम्री अरे कि अब के भन्छ, तर ठक्पा भन्छ नि, अब जस्तै कि आकाशमा चाहिँ घाम र जुन छ भन्ने कुरा चाहिँ सायदै कसैलाई अब थाहा नहुने चाहिँ सायदै छैन भन्छ नि होइन। आकाशमा घाम र जुन छ भन्ने कुरा सबलाई थाहा छ होइन, सबैलाई थाहा छ नि होइन। त्यस्तै लक्ष्मी कारा पनि यस्तो साह्रो राम्री छ भन्ने चाहिँ सबैलाई थाहा भयो, सबैले सुनिसकेको हुन्छ नि। हो, त्यस्तो भएछ। र त्यस्तो भएको हुँदाखेरि त्यहाँदेखि चाहिँ धेरै जग्गाबाट अब चारौँ दिशाबाट राजाहरू धेरै सुन चाँदी अब हिराहरू मोतीहरू सामानहरू लिएर अनि बिहा गर्नको लागि, बिहा गर्नुको प्रस्ताव के भन्छ प्रस्ताव राख्नको लागि त्यहाँदेखि आउनुभएछ अरे। र आउनुभएको बादमा चाहिँ त्यहाँदेखि लक्ष्मी काराले चाहिँ त्यहाँदेखि बाबालाई भन्नुभयो अरे कि बाबा, अब के भन्छ हामीले अहिले जति पनि यो संसारमा अब एउटा सुख खोजिरहेको छ, सुखको खोजीमा छ होइन, यो सबै चाहिँ क्षणिकको सुख मात्रै हो, क्षणिकको खुसी मात्रै हो। त्यसै कारणले गर्दाखेरि म छे गर्नु जान्छु, म धर्म प्र्याक्टिस गर्नु अध्ययन गर्नु जान्छु भन्दाखेरि चाहिँ अनि बाबाले के भन्नुभयो अरे, हो अब तिमी राजकुमारी भएर यस्तो कुरा नगर्नु। किन भन्दाखेरि चाहिँ राजकुमारी भनेको त यहाँ राजशासनमा बसेर पछि राजाहरूसँग बिहा गरेर यसरी यस्तो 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 गर्नुपर्छ, अनि धर्म कर्म गर्ने त्यस्तो होइन भनेर चाहिँ अनि त्यस्तो भन्नुभएछ। र होइन फेरि सम्झायो बाबालाई होइन। अनि सम्झाएपछि अनि बाबाले के भन्छ, जङ्गलमा पनि हामीले कुनै ठुलो रुख ढाल्नु छ भने चाहिँ त्यसको अगाडिको सानसानो त्यो के भन्छ रुखहरू पनि हामीले पन्छाउनुपर्छ होइन। त्यस्तै प्रकारको धर्म कर्म गर्दाखेरि पनि हामीलाई धेरै प्रकारको विघ्न बाधाहरू आउँछ भनेर चाहिँ त्यस्तो भन्नुभएछ। लास्टमा अब फेरि पनि रिक्वेस्ट गरेर भन्दाखेरि चाहिँ बाबाले मान्नुभएछ। र त्यहाँदेखि फेरि आमालाई पनि भन्यो, आमालाई पनि भन्दाखेरि अब आमा भनेको त्यही हो, अब माया ममता आफ्नो छोराछोरीलाई होइन, अब माया गर्नेको अन्दाज तरिका त्यस्तै हो। त्यसै कारणले गर्दा अब आमालाई पनि सम्झाउँदाखेरि आमाले पनि मान्नु भएछ। र अन्त अब के भन्छ, अब दाजु इन्द्रबोधि, अब राजा चाहिँ दाजु चाहिँ एकदमै एकदम अब के भन्छ, अब रिसालु टाइपको हुन्छ नि, एकदमै बेसी रिसाउने, एकदमै अब क्रोधित रूप जहिले पनि हुन्छ नि, अब त्यस्तो टाइपको थियो अरे राजा दाजु चाहिँ। र अनि दाजुकोमा पनि फेरि अन्त पर्मिसन लिनु जाँदाखेरि चाहिँ दाजु म तिमीलाई, दाइ म तिमीलाई एउटा के भन्छ कुरा भन्छु, तिमी रिसाउँदा रिसाउँदैन होला नि भनेर अब यस्तो भन्दाखेरि चाहिँ अन्त दाजुले चाहिँ अनि के कुरा छ भन्नु भनेर भनेछ अरे होइन। अन्त म चाहिँ अब हामीले के भन्छ, आज तपाईँ पनि यसरी राजकुमार हुनु, म पनि एउटा राजकुमारी भएर जन्मिनु चाहिँ हाम्रो पूर्वजन्मको कर्मको फल हो। पूर्वजन्मको पुण्यले गर्दाखेरि आज तपाईँ पनि राजकुमार भएर जन्म्यो, म पनि राजकुमार भएर जन्म्यो। तर मर्नेको समय आएपछि, अन्तिम आएपछि हामीलाई के भन्छ कसैले पनि बचाउन सक्दैन। त्यसै कारणले गर्दाखेरि दाइ म धर्म गर्छु नि, म धर्म अध्ययन गर्नु जान्छु नि भनेर चाहिँ भन्नुभएछ। अन्त भन्दाखेरि चाहिँ अन्त के भन्छ देब्रे हातले यस्तो के भन्छ कपालमा समातेर चाहिँ त्यहाँदेखि के भन्छ तरवाल भन्छ नेपालीमा, तरवाल निकालेर चाहिँ अन्त घाँटीमा तेर्साएर राखेर चाहिँ यो चाहिँ मेरो दुश्मनको घाँटी छिनाउने तरवाल हो, मैले तिम्रो घाँटी छिनाउनु नपरोस् भनेर दाजुले त्यस्तो भनेछ लक्ष्मी कारालाई। अन्त फेरि पनि उहाँले अब धेरै सम्झायो बुझायो। अन्त लास्टमा ठिक छ, अनि तिमी त्यस्तो नै त्यस्तो चाहन्छौ भने म तिमीलाई पनि सहयोग गर्छु भनेर त्यहाँदेखि बाबाले पनि आमाले पनि अनि सामानहरू होइन दाजुले पनि अनि सहयोग गरेर चाहिँ यो भयो के भन्छ पठाउनु भयो होइन। अनि स्वीकृति के भन्छ त्यो पर्मिसन लेटर भन्छ नि, चिठी पनि दिएर पठाइछ अरे। अन्त लामा झोपेल भन्ने एउटा गुरु हुनुहुन्थ्यो अरे। अन्त उहाँकोमा जाँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ उहाँले उहाँसँग के भन्छ अब उहाँ नोकर भनौँ न होइन, लक्ष्मी काराको नोकर, उहाँले चाहिँ अब साम्फेलमा भन्ने नोकरमालाई चाहिँ साथमा लगेर गएछ अरे। अन्त साम्फेलमालाई चाहिँ अन्त फल्ना फल्ना यस्तो यस्तो गुरुलाई यस्तो यस्तो भन्नु, खबर पठाउनु भन्दाखेरि चाहिँ अन्त जाँदाखेरि चाहिँ त्यहाँदेखि के भन्छ झोपेल भन्ने जो गुरु हुनुहुन्छ, गुरुले चाहिँ हो के भन्छ उसको चेलालाई अब धर्मपाला भन्ने यस्तो यस्तो, ए इन्द्रवती भन्ने उहाँको यस्तो यस्तो राजाको छोरा त भयङ्कर रिसालु स्वभावको छ, अहिले के अरे उहाँको यस्तो यस्तो अब उहाँलाई बहिनीलाई अब हामीले छुए सुनायो भने धर्म सुनायो भने हामीले पर्मिसन छैन भने हामीलाई त मार्छ यस्तो यस्तो भनेर अब त्यही भएर चाहिँ उहाँलाई बरु खानापिना मजाले दिनु, खानेकुराहरू मजाले प्रशस्त दिएर बरु पठाउनु भनेर भन्नुभएको छ।
अनि फेरि यता गएर होइन यस्तो मेरोमा स्वीकृति लेटर पनि छ, मेरोमा पर्मिसन छ, मैले लेटर पनि ल्याएको छु भन्दाखेरि चाहिँ अन्त लामा झोपेलले चाहिँ अन्त ठिकै छ, त्यसो भने तिमीलाई अब के भन्छ सुन्ने सिक्नेको एउटा पर्मिसन छ भने त ठिकै छ भनेर चाहिँ सुनाउनु भएछ। र लामा चोपेल चाहिँ ध्यानमा बसिरहनु भएको थियो। अन्त लक्ष्मी घर जाँदाखेरि चाहिँ एकछिन चाहिँ गुरुको पनि ध्यान भङ्ग भएर गयो। किन भन्दाखेरि चाहिँ अब यति साह्रो राम्री हुन्छ नि, अब अचम्मै खालको राम्री, त्यस्तो हुँदाखेरि चाहिँ अन्त गुरुको पनि ध्यान एकछिन भङ्ग भयो भनेपछि अब त्यस्तो खालको अब सुन्दरता उहाँकोमा थियो भन्छ नि। र अनि अब धेरै ज्ञान गुणहरू गुरुबाट सिक्दै गयो, सिक्दै गयो, सिक्दै गयो। अन्त लास्टमा चाहिँ त्यहाँदेखि गुरुले चाहिँ यसो हेर्दाखेरि चाहिँ अब के भन्छ बाहिरीबाट हेर्दाखेरि चाहिँ अब गुरु र अब लक्ष्मी गराको चाहिँ अब लेभल हुन्छ नि, ज्ञानको लेभल एउटै भएछ। अन्त अझै भित्रबाट हेर्दाखेरि चाहिँ भित्री ज्ञान त अझै गुरुभन्दा पनि माथिको स्टेपमा पुगिसकेछ। त्यसै कारण गुरुले चाहिँ त्यहाँदेखि चाहिँ भन्नुभएछ र लो अनि ल अब के भन्छ अब चाहिँ तिमीले तिम्रो अब के भन्नु अब यात्रा चाहिँ यहीँसम्म हो, अब तिमी चाहिँ अर्कै ठाउँ जानुपर्छ भनेर भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ होइन गुरु, अब म तपाईँलाई छोड्न सक्दिनँ, अब धेरै समयसम्म अब एउटा गुरु र चेलाको सम्बन्ध चाहिँ एउटा यस्तो हुन्छ कि हामीले त्यो भनेर भन्नु सक्दैन हुन्छ नि। गुरु र चेलाको सम्बन्ध चाहिँ यस्तो के भन्छ अमूल्य, यस्तो अब त्यो हामी बुझ्नु सक्दैन हुन्छ नि। हामी कस्तो माया प्रेम, त्यो माया फेरि अब हाम्रो त्यो अरू जस्तो माया प्रेम होइन, त्यो हामीले अरू त्यो संसारमा हामीले गर्ने माया प्रेम जस्तो माया होइन। एकदमै अब हामीले हाम्रोमा त्यस्तो सोच्ने बुझ्न सक्ने क्षमता पनि छ, त्यस्तो खालको एउटा अमूल्य चोखो एउटा माया हुन्छ गुरु र चेलाको। र त्यसै कारणले अब के भन्छ गुरु र चेलाको सम्बन्ध, गुरु र चेलाको माया चाहिँ नङ र मासु जस्तो भएर बसेको हुन्छ। हेर्दा केही पनि छैन, तर सानो पनि अलिकति चिरिक्क च्यात्यो भने कति दिन दुख्छ हामीलाई। हो त्यस्तै अब नङ र मासुको जस्तै एउटा सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ अन्त छुट्नु पुरा गाह्रो भयो भनेर। र अनि उहाँले गुरुले त्यहाँदेखि के भन्छ दिएर गेलोङमा पाल्मो, त्यहाँदेखि चाहिँ उहाँको नाम चाहिँ के राख्यो अरे भन्दाखेरि चाहिँ गेलोङमा पाल्मो भनेर चाहिँ त्यहाँ चाहिँ गेलोङ के भन्छ लामा झोपेल भन्ने गुरुले चाहिँ दिनुभएको नाम गेलोङमा पाल्मो भनेर चाहिँ लक्ष्मी घर। त्यहाँदेखि त्यहाँबाट त्यो ठाउँबाट छोडेर गयो। त्यहाँदेखि एउटा ठाउँमा चाहिँ एउटा गुम्बा जस्तो रहेछ जग्गा। अन्त त्यहाँनिर चाहिँ फेरि ठिकै गुरु बित्नु भएर अब आमा बिनाको छोराछोरीहरू जस्तै हुन्छ नि त्यस्तो भएर बसिरहेको रहेछ। त्यहाँदेखि अब गेलोङमा पाल्मो चाहिँ धेरै ज्ञानी भन्ने कुरा चाहिँ सुनेको बुझेको हुनाले गर्दाखेरि चाहिँ त्यहाँको चेलाहरूले चाहिँ त्यहाँदेखि गेलोङमा पाल्मोलाई चाहिँ लु तपाईँहरू चाहिँ अब हाम्रो गुम्बामा बसिदिनु पऱ्यो, अब हामीलाई सिकाउनु पऱ्यो, हामीलाई ज्ञान गुण दिनु पऱ्यो भन्दाखेरि चाहिँ हो म एउटा छोरी मान्छे भएर अब तपाईँहरू एउटा पुरुष मान्छेलाई हामी माथि बसेर यसरी छुइदिनु मिल्दैन, सिकाउनु मिल्दैन, सुनाउनु मिल्दैन भन्दाखेरि चाहिँ ज्ञान भन्ने चिज चाहिँ यस्तो यो हो कि यसमा कुनै न छोरा छ न छोरी छ होइन, ज्ञानै सबसे भन्दा अब ठुलो कुरा हो भन्ने खालको अब त्यस्तो यो कुरा राख्दाखेरि चाहिँ त्यसको बादमा त्यहाँ ठिकै छ। त्यसो भने अब त्यस्तो यो हुन्छ गएर त्यहाँनिर सिकायो, धेरै ज्ञानहरू बाँड्दै गयो, सिकाउँदै गयो। त्यहाँदेखि पछि चाहिँ एक दिन चाहिँ त्यहाँदेखि गेलोङमा पाल्मोलाई यसो के भन्छ हाततिर खुट्टातिर चिलाउनु थाल्यो अरे, चिलाउनु थाल्यो अरे। त्यहाँदेखि बिस्तारै बिस्तारै गर्दै त्यो चिलाउँदै कुनाउँदै कुनाउँदै त्यहाँदेखि पछि त घाउ भएछ। त्यहाँदेखि घाउ भयो हुँदै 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 त्यहाँदेखि त पछि त्यो घाउ कुहिएर हुन्छ नि पिप निस्केर धेरै अब घिनलाग्दो गनाउने हो। अन्त कुष्ठरोग भनौँ न, अब कुष्ठरोग लागेछ अरे उहाँलाई चाहिँ। अन्त त्यहाँदेखि त्यहाँको लामाहरूले अब कुष्ठरोग लागेपछि त अब सबैजना लामाहरूले अब के अरे तपाईँ यहाँ बस्नु हुँदैन, तपाईँ यहाँबाट जानुपर्छ भनेर यस्तो खालको भन्दाखेरि चाहिँ त्यहाँदेखि साम्फेलमा भन्ने उहाँको जो नोकर्नी हुनुहुन्थ्यो उहाँलाई सहयोग गर्ने, र उहाँले चाहिँ भनेर तपाईँहरूलाई चाहिँदाखेरि दुःख पर्दाखेरि चाहिँ एकदमै रिक्वेस्ट गरेर यो गरेर ल्याउनु भयो, आज यस्तो हुँदाखेरि तपाईँले यस्तो गर्ने भनेर भन्दाखेरि चाहिँ त्यहाँदेखि गेलोङमा पाल्मोले चाहिँ हो साम्फेलमा तिमीले त्यस्तो नभन्नु, यो उहाँ भिक्षुहरूको दोष होइन, यो मेरो पनि दोष होइन, यो रोग आफैको दोष हो होइन, अब यस्तै हुनुपर्ने मेरो कर्म थियो, यो के भन्छ आज जे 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 पनि एउटा यो सिचुएसन अहिले जो क्रिएट भइरहेको छ यो चाहिँ अब हामीले उनीहरूलाई दोष दिएर हुँदैन भनेर ठिकै छ हामी जाउँ त्यहाँदेखि अन्त खानेकुराहरू बोकेर त्यहाँदेखि चाहिँ उहाँहरू चाहिँ लाग्नुभएछ अरे। त्यहाँदेखि के भन्छ अब बिस्तारै बिस्तारै गेलोङ पाल्मोको अब हात पनि कुहेर हात पनि झऱ्यो, खुट्टा पनि कुहेर खुट्टा पनि झऱ्यो होइन, उहाँको अब यस्तो साह्रो अब यो भइसक्यो।
त्यहाँदेखि माथि डाँडामा जस्तो पुगेको, पुग्ने बित्तिकै घाम पनि ठिक्क झुल्केछ अरे, बिहानीको घाम। अनि त्यहाँको बाघ भालुहरू हुन्छ नि, अब ठुल्ठुलो अब जनावरहरू पनि यसो जिउ निहुराएर एकदम सम्मानको साथमा छ नि उठेर बसेछ अरे। त्यहाँदेखि त्यो रुखको अब के भन्छ बोक्राहरू पनि पटपट फुटेर चाहिँ निस्किरहेको थियो रहेछ। त्यहाँदेखि चाहिँ एकदमै मङ्गल भयो, राम्रो भयो, यो चाहिँ एकदम टेन्डर ठाउँ हो भनेर चाहिँ उहाँले भन्नुभएछ अरे गेलोङमा पाल्मोले चाहिँ। अनि सम्पेलमालाई चाहिँ के भन्नुभएछ अरे भन्दाखेरि, यो अहिले रुखको जो बोक्राहरू पटपट फुटेको छ, यो चाहिँ म र हाम्रो समस्त प्राणीको दुःखहरू एक दिन यसरी नै फुटेर छुटेर जान्छ होइन। र यो के भन्छ, यो जो अहिले घाम, बिहानीको घाम यसो झुल्केको छ, अब त्यस्तै प्रकारले एक दिन बुद्धको धर्म पनि अनि संसारभरि फैलिएर जाने रहेछ भनेर भन्नुभएछ। अनि र अब यो के भन्छ जो बाघ भालुहरू यस्तो के भन्छ जङ्गलको यस्तो अब ठुल्ठुलो बाघ भालुहरू यसो सम्मान गरेर बसेको छ, यो तेम्टीले गर्दाखेरि चाहिँ अनि मैले भनेको, मैले देखाएको पछि अब देखाउने अब छे अब धर्म पनि सजिलोसँगले बुझ्ने रहेछ, सबैले बुझ्ने त्यस्तो खालको एउटा यो हुने रहेछ। जस्तो अहिले हामीले न्याउने कति सजिलो छैन सोच्यो भने, हो कि हामीले त्यस्तो साह्रो बेसी डरलाग्दो बुझ्नुपर्ने पनि छैन होइन। अब के भन्छ अष्टशील थापेर कति सजिलोसँगले अरू जस्तो अरू प्र्याक्टिसभन्दा अब गर्ने तरिकाहरू धेरै कति कठिन छैन, तर हाम्रो त्यस्तो साह्रो छैन नि त। हामीले सजिलैसँगले बुझ्न सक्छ, बुझाउँदा बुझ्न सक्ने खालको छ नि त होइन। हामीले शील पनि सजिलोसँगले बुझ्न सक्छ, यस्तो गर्नुपर्ने रहेछ, उस्तो नगर्नुपर्ने रहेछ। त्यस्तै अब उहाँले अन्त यस्तो भएको तेन्द्रेले गर्दाखेरि चाहिँ पछि भविष्यमा चाहिँ मैले देखाएको छेउहरू पनि नि सजिलोसँगले बुझ्ने त्यस्तो हुने रहेछ भनेर चाहिँ उहाँले भन्नुभएछ। र अन्त अब घेलोङमा पाल्मोले चाहिँ लु अब सम्फेलमा अब तिमी के भन्छ अब त्योभन्दा अगाडि चाहिँ मैले अलिकति यो भन्नु बिर्सेछु। जाँदाखेरि चाहिँ के भन्छ अब जानुको लागि चाहिँ घेलोङमा पाल्मोले यस्तो यस्तो पूर्व दिशा फर्केको जग्गामा जानु, त्यहाँ पूर्व दिशा फर्केको यस्तो यस्तो घरमा त्यहाँनिर चाहिँ यस्तो यस्तो अब नाम गर्नु, अनि यस्तो यस्तो नाम गरेर चाहिँ त्यहाँबाट चाहिँ यस्तो गोरु लिएर आउनु, दुईवटा गोरु लिएर आउनु, मागेर ल्याउनु भनेको छ। अन्त गएर दुईवटा गोरु लिएर आएर अन्त अब त्यो माथि चढौँ भने अब चढ्नु सक्दैन होइन, हात पनि छैन, खुट्टा पनि छैन, अब घेलौँ अन्त बोक्नु पनि अब साह्रो। त्यसै कारणले गर्दाखेरि चाहिँ अन्त घेलोङमा पाल्मो चाहिँ सम्फेलमालाई चाहिँ तिमीले अगाडिको दुईवटा खुट्टा तान्नु, अन्त गोरु सुत्छ, सुतेपछि त्यहाँदेखि चाहिँ माथि मलाई यो गरेर बाँधेर चाहिँ लानु भनेर भनेको। अनि भनेर चाहिँ त्यहाँदेखि त्यस्तो गरेर त्यहाँदेखि त्यसको बादमा त्यहाँदेखि खद्दरले कपडाले लुगाले बेरेर बाँधेर अन्त त्यसरी लानु भएर, अनि त्यसरी लानु भएर माथि पुग्दाखेरि चाहिँ अघि मैले जो भने नि घाम झुल्केको, रुखको बोक्रा फुटेको, अनि सबै बाघ भालुहरू पनि यसो सम्मान साथमा सुतेको, त्यो कुरा त्यहाँदेखि चाहिँ। अनि त्यसको बादमा चाहिँ अन्त अब के भन्छ घेलोङमा पाल्मोले चाहिँ अनि के भन्छ अब दुईजना बसिरहेको बेलामा त्यहाँदेखि मुनिबाट मान्छेहरू आएछ अरे। अन्त मान्छेहरू आउँदाखेरि सम्फेलमा अब हामी अब आमा छोरी मात्रै अब के भन्छ बोरिङ भयो भनौँ न, अब यस्तो फल्ना फल्ना यस्तो यस्तो आउँदो रहेछ, को सोधौँ न, अनि कहाँको रहेछ के रहेछ बुझौँ न भनेर भन्दाखेरि चाहिँ तपाईँहरू कहाँबाट आउनुभएको, फल्ना फल्ना यस्तो यस्तो गाउँ, त्यहाँको राजा चाहिँ को हो भन्दाखेरि चाहिँ ए त्यहाँ राजा चाहिँ धर्मपाला हो, ए धर्मपाला हो। अन्त उहाँ छ त भन्दा उहाँ पनि बित्नुभयो भनेर झन् दुःख भएछ अरे, झन् दुःख लागेछ घेलोङमा पाल्मोलाई। त्यहाँदेखि अन्त आमा चाहिँ आमा माया देवी, आमा पनि छैन, अब झन् दुःखमाथि झन् दुःख सुन्यो। अनि दाजु चाहिँ दाजु पनि धर्मकर्म गर्नुको लागि छोडेर गयो भनेर, आफ्नो हात पनि छैन, खुट्टा पनि छैन, त्यही माथि अब बाउ पनि छैन, आमा पनि छैन, दाजु पनि छैन भन्ने खबर सुन्दा झन् दुःखमाथि झन् दुःख आइपरेछ, दुःख भोग्नु पर्यो होइन। अनि त्यसको बादमा चाहिँ अन्त घेलोङमा पाल्मोले के भन्छ लो सम्फेलमा अब तिमी चाहिँ अब यहाँबाट छोडेर जानु पर्यो तिमी होइन, अब यहाँदेखि चाहिँ उता अब यो के भन्छ अब म बस्छु, म गर्छु, म ध्यान गर्छु भन्ने खालको यस्तो कुरा राख्दाखेरि चाहिँ सम्फेलमाले चाहिँ के अरे होइन अब यस्तो दुःखमा त म बसेँ भने छैन, म तपाईँलाई म छोडेर कहाँ जान्छु, जाँदिनँ भन्ने खालको कुरा राख्दाखेरि चाहिँ त्यहाँदेखि ठिकै छ, अब तिमीले मलाई अब एउटा बस्ने एउटा घर जस्तो हुन्छ नि, सानो बस्ने घर जस्तै, अब के भन्छ यस्तो पत्ताहरू घर जस्तो हुन्छ नि, टाँसेर घर बस्ने घर जस्तै बनाइदियो, चारै दिशामा खिड्की भएको बस्ने बनाइदियो, अनि तिमी जाँदा हुन्छ भनेर त्यस्तो भन्दाखेरि गेलोङ के अरे साम्फेलमाले बनाइदियो। अन्त बनाएर चाहिँ त्यहाँदेखि अन्त ठिकै छ, अब कति समय पछाडि चाहिँ म आउनु भन्ने कुरा राख्दाखेरि चाहिँ अनि 6 वर्ष बादमा आउनु भनेर, आमा त्यो त धेरै लामो भयो, अझै कम्ती अब 3 वर्ष 1 वर्ष कम्ती, अझै कम्ती अझै कम्ती भन्दै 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 रिक्वेस्ट गर्दाखेरि चाहिँ लास्टमा चाहिँ अन्त केही समयको लागि भन्दाखेरि चाहिँ साम्फेलमाले ठिकै छ त्यसो भने म जान्छु, म फेरि दोबारा फर्केर आउँछु भनेर भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ गेलोङ पाल्मो अब के भन्छ अब बस्नुभयो, साम्फेलमाले छोडेर जानुभयो होइन। अन्त सपना पनि होइन, विपना पनि होइन, एउटा हामी कोही बेला त्यस्तो हुन्छ नि क्या, अब थाहा पाइरहेको त्यो के भन्छ सपना भनौँ भने सपना पनि होइन, अब बिम्जिरहेको जस्तो, अब बिम्जेको भनौँ भने पनि त्यो मधुरो एकदम हुन्छ नि, अब सपना जस्तो टाइपको हुन्छ नि, त्यस्तो खाले यो अब भएको बेलामा चाहिँ अन्त माथिबाट चाहिँ अब पञ्च के भन्छ ढाकिनी भन्छ नि, खान्डोहरू, खान्डोमा पञ्च ढाकिनीहरू चाहिँ माथिबाट यसो नाचिरहनु भएको देख्नुभएछ अरे। अन्त उहाँले चाहिँ तिमी भगवत चेनरेजीको दर्शन गर्छौ कि गर्दैनौ? गर्छु। साँच्चै नै गर्छौ? गर्छु। तिमी गर्छौ भने चाहिँ यस्तो यस्तो ठाउँमा जानु, यस्तो यस्तो भनेर भन्दाखेरि चाहिँ हुन्छ। त्यहाँदेखि अब खुट्टाले के भयो, अघि भनेको जस्तै अब खुट्टा पनि छैन, टेकौँ भने खुट्टा पनि छैन, के कुहिएर डल्लै झरेको होइन, हात टेकौँ भने हात पनि कुहिएर झरेको, अनि अब छातीले मात्रै घिस्रिँदै घिस्रिँदै गएछ अरे, घिस्रिँदै घिस्रिँदै जाँदाखेरि अन्त त्यो भिर ओह्रालो चाहिँ पल्टेछ अरे, पल्टिँदै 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 तल जाँदाखेरि चाहिँ टाउको ठोकेछ अरे ढुङ्गामा। अन्त जस्तो टाउको ठोक्यो बेहोस भएछ अरे। अब हात पनि नभएको, खुट्टा पनि नभएको, त्यही माथि पल्टेर मुनि ढुङ्गामा टाउको ठोक्यो त कस्तो चाहिँ भयो होला होइन, कस्तो दुःख चाहिँ भयो, बेहोस भएछ अरे। त्यहाँदेखि फेरि बेहोस भएर फेरि यस्तो कसो कसो गरेर बिम्जिँदाखेरि फेरि माथिबाट पञ्च ढाकिनी यसो नाचिरहनु भएको, घुमिरहनु भएको रहेछ। अन्त त्यहाँदेखि अब गेलोङमा पाल्मोले चाहिँ तपाईँहरू चाहिँ कस्तो कस्तो प्रकारको ढाकिनी हो, तपाईँहरूको आफ्नो आफ्नो एउटा परिचय दिनुहोस् न भन्दाखेरि चाहिँ अब जस्तो कि ढाकिनी पनि अब पेमा खान्डो, कर्मा खान्डो धेरै प्रकारको हुन्छ होइन, तपाईँहरूको परिचय दिनुहोस् न भनेर भन्दाखेरि चाहिँ यस्तो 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 भनेर उहाँहरूले परिचय दियो। त्यहाँदेखि तिमी साँच्चै अब चेनरेजीको दर्शन गर्छौ भन्दा चाहिँ हजुर म दर्शन गर्छु। त्यहाँदेखि चाहिँ पञ्च ढाकिनीले चाहिँ पञ्च कलरको 5वटा कपडा माथिबाट पठाएर बेरेर चाहिँ त्यहाँदेखि लगेछ माथि डाँडामा गुम्बामा एउटा के भन्छ हुन्छ नि चेनरेजीको गुम्बा रहेछ अरे एउटा, अनि त्यहाँनिर लगेर चाहिँ राख्दैछ अरे। अन्त बेहोस भयो। त्यहाँदेखि पछि गुम्बाको लामा हुन्छ नि कोङ्गे पूजा गर्ने, अन्त पूजा गर्ने आउँदाखेरि चाहिँ ओहो को चाहिँ यो के भन्छ अब यस्तो पागल मान्छे आएछ नि गुम्बामा, यस्तो के भन्छ अब घाउै घाउसरी किरै किरासरी यस्तो को चाहिँ आयो नि यस्तो यस्तो भनेर, अब यसले त मेरो गुम्बै अशुद्ध बनाइदियो, अब यो गुम्बा अशुद्ध भएर यहाँको देवी देवताहरू रिसाउँछ, देवी देवता रिसायो भने हाम्रो यहाँको के भन्छ के भन्छ खेतीहरू सबै बिग्रिन्छ, खेतीहरू बिग्रिएपछि नराम्रो भएपछि त्यहाँदेखि मलाई नराम्रो भन्छ भन्दै त्यहाँदेखि चाहिँ त्यो बेलामा चाहिँ त्यो के भन्छ छाला हुन्छ नि, चाबी धुनु छालाको एउटा हुन्छ नि, त्यसले त्यस्तो भन्दै गाली गर्दै बिचरा झन् टाउकोदेखि फेद खुट्टासम्म कुटेको कुटेको खुन रगत सरी हुन्छ नि, खुन निस्किरहेको रगत निस्किएको त्यही माथि कुटेको कुटेको त्यसरी कुटेछ अरे। अन्त त्यहाँदेखि के भन्छ केलोङमा पाल्मोले चाहिँ त्यहाँदेखि अब चेनरेजी भनेको होइन, पापा चेनरेजी भनेको गुम्बा अगाडि पछाडि भन्ने हुँदैन, जहाँ बसेर गऱ्यो भने पनि एउटै हो होइन। ठिकै छ, मलाई गुम्बा पछाडि लग्नुहोस् न त भनेर गुम्बा पछाडि राखिदियो अरे। अन्त राख्दाखेरि चाहिँ कसो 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 गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अब के भन्छ बेहोस भएछ अरे भनौँ न। त्यहाँदेखि कसो कसो गर्दा फेरि बिम्जिँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ सेतो कलरको त्यहाँ चाहिँ फप्पा चेनरेजी आउनु भएछ अरे। अन्त जस्तो फप्पा चेनरेजीको अब दर्शन गर्यो, अब एकदमै इमोसनल भयो, यत्रो दुःख गर्नुभयो होइन। एक त अब फप्पा चेनरेजीको स्वयं दर्शन गर्दैछ, यति खुसी यति आनन्द होइन। एक त फेरि यस्तो मन दुख्यो अरे कि अब यत्रो दुःख गर्दाखेरि पनि यत्रो दुःख कष्ट गरे, कस्तो कस्तो प्रकारको दुःख झेले हैन, त्यस्तो दुःख झेल्दाखेरि पनि तपाईँ किन आउनु भएन, किन मलाई दर्शन दिनु भएन भनेर अब मन दुखेर अब त्यस्तो प्रश्न गर्नुभएछ अरे। अन्त भन्दाखेरि चाहिँ फक्पा चेनरेसिकले, हेर छोरी, जुन दिन तिमीले मलाई सम्झेको थियौ, त्यो सम्झेको दिनदेखि नै म तिम्रो साथमा नै थिएँ, म तिम्रो सँगै थिएँ। तर यति हो, तिम्रो चाहिँ ज्ञानको आँखा नभएको कारणले गर्दाखेरि चाहिँ म देख्नु नसकेको मात्रै हो। तर जुन दिन तिमीले मेरो नाम जपेको थियौ, जुन दिन तिमीले मलाई याद गरेको थियौ, सम्झेको थियौ, त्यो दिनदेखि नै म त तिम्रो साथमै थिएँ छोरी भनेर भन्नुभएछ है। त्यहाँदेखि अब पहिला जस्तो अब के भन्छ रोगहरू लागेको थियो होइन, अब हातको झरेको थियो, सबै हटेर चाहिँ पहिलाको भन्दा पनि अझै राम्रो, अझै राम्री, सबै अब जस्तोको त्यस्तै भएछ अरे, अब पहिलाको जस्तै। अब फक्पा थुजे झिन्लाको फक्पा चेनरेसिकको आशीर्वादले गर्दाखेरि। त्यहाँदेखि पछि साम्पेलमा आएर साम्पेलमा आउँदाखेरि त्यहाँ साम्पेलमाले प्रश्न गर्यो, तपाईँ कसरी निको भयो, तपाईँले कुन डक्टर देखाउनु भयो, अब कसरी यस्तो राम्रो हुनुभयो तपाईँ फेरि भनेर प्रश्न गर्दाखेरि चाहिँ मेरो त कुनै डक्टर थिएन, मैले कुनै डक्टर देखाइनँ, मैले कुनै औषधि पनि खाइनँ। मेरो डक्टर भनेको नि फक्पा चेनरेसिक थियो र मेरो औषधि भनेको नि के भन्छ छवटा थियो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, यो छवटा नै मेरो के भन्छ दबाई थियो भनेर त्यहाँदेखि चाहिँ भन्नुभयो, सुनाउनु भयो। अब कस्तो प्रकारले भयो, के भयो भन्ने कुरा फेरि साम्पेलमालाई पनि सुनाउनु भयो। त्यसको बाददेखि चाहिँ त्यहाँदेखि चाहिँ नि गेलोङमा पाल्मोले चाहिँ त्यहाँदेखि हाम्रो न्युङ्ने गऱ्यो, जो अहिले हामीले गर्दैछ न्युङ्ने बस्छ। त्यो सबै अघि भनेको जस्तै अब मैले भनेको, मैले देखाएको छु चाहिँ पछि गएर फ्युचरमा भविष्यमा गएर चाहिँ सबैले सजिलोसँगले बुझ्ने सक्ने त्यस्तो हुने रहेछ भनेको जस्तै। अन्त उहाँको प्रथा अनुसारले चाहिँ अन्त अहिले आज हामीले न्युङ्ने गेलोङमा पाल्मोको न्युङ्ने गरिरहेका छौँ। न्युङ्नेको अहिले हामीले गर्दै आएको चलन चाहिँ त्यहाँबाट हो। त्यहाँदेखि त्यसको बादमा फेरि त्यहाँदेखि के भन्छ अब धारावाहिक गुरुहरू अघि भने जस्तो धावा ग्याल्छेनहरू जस्तो जस्तो हुँदै हुँदै त्यहाँदेखि डुक्पा रिम्पोछे, डुक्पा रिम्पोछे घेसे के भन्छ घेसे सेरब दोर्जे होइन, ङावाङ पल्साङ यस्तो हुँदै त्यहाँदेखि अब ङावाङ खेनरबमा डुक्पा रिम्पोछे हुनुहुन्छ, अनि लामा जाम्बल दोर्जे मेमे हुनुहुन्छ। अनि त्यस्तो हुँदै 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 आज हामीले चाहिँ यस्तो गरेर अब गरेर आएको हाम्रो अहिले यो न्युङ्नेको वंशधारा एकदमै के भन्छ अटुट छ। यसमा कुनै शङ्का छैन, कुनै यसमा हामीले शङ्का मान्नुपर्ने, के भन्छ गर्नुपर्ने यसमा कुनै जरुरत केही छैन। हाम्रो वंशधारा चाहिँ एकदमै सफा छ, यसमा कुनै डाउट छैन। त्यसै कारणले गर्दाखेरि आज हामीले यसरी के भन्छ न्युङ्ने बस्नु पाउनु चाहिँ हाम्रो ठुलो सौभाग्य हो। किन भन्दाखेरि गेलोङमा पाल्मोले त कस्तो दुःख गर्नुभयो होइन, भनेपछि आज हामीले उहाँको दुःख हेरेर त हामीलाई त केही पनि होइन नि, हो कि भन्नुहोस् त। आज हामीले के चाहिँ बेसी बेसी एक छाक खाना खाँदैन, एक दिन हामी बोल्दैन, पिउँदैन, त्यति त होइन। अब भोलिको त कुरै छोडिदिनुहोस्, अब 12 बजी खाएर अहिले बेलुकासम्म बस्दाखेरि त कतिजना त तिर्खा लागेर, भोक लागेर छटपटेर कतिले त खाइदिन्छ पनि हो नदेखेर, त्यस्तो हुन्छ। भनेपछि गेलोङमा पाल्मो त झन् यत्रो कुष्ठरोग लागेर हात कुहेर अहिले हामीले सानो चिसिक्क घोच्दाखेरि कस्तो साह्रो पर्छ, हो कि होइन? हामीलाई यहाँ अहिले सियोले घोच्यो भने कति दिनसम्म दुख्छ, यसो छुँदाखेरि पनि कस्तो साह्रो पर्छ हामीलाई, होइन? सानो चोट लाग्दा त हामीलाई त्यस्तो हुन्छ, अलिकति भोक लाग्दा त हामीलाई कस्तो साह्रो पर्छ, ला मर्ने हो कि। अहिले धेरै जग्गा पनि छ, दुई न्युङ्ने त त्यो नबसिकन डराउनेहरू पनि थुप्रै छ। हिजो अस्ति म त्यो मिरिक एउटा खरसाङमा एउटा ठाउँमा गएको थिएँ, मलाई त्यहाँको लामाले भनेको थियो, प्लिज तपाईँले न्युङ्नेको बारेमा अलिकति बताइदिनुहोस्, किन भन्दाखेरि यहाँनिर न्युङ्ने राख्नेको धेरै इच्छा गरेको छौँ तपाईँसँग, तर यहाँको मान्छेहरू चाहिँ सबैजना डराइरहेको छ, न्युङ्ने बस्नु लागि मर्छ कि, तिर्खाले मर्छ कि, भोकले मर्छ कि भनेर भन्दै थियो। हिजो अस्ति भर्खर हालेको कुरो त्यस्तो छ। अब यत्रो हामीले यत्रो न्युङ्ने गरेर आयो, यत्रो डुक्पा रिम्पोछेहरूले अब न्युङ्ने, अब माथि माथिको त कुरै छोडिदिनुहोस् न, अब हामीले आँखाले देखेको होइन। यत्रो अब हाम्रो यहाँ मेमेहरू भयो, यहाँ कति मेमेहरू हुनुहुन्छ, मेमेहरू कति बसेर पनि आउनु भएको छैन, यहाँ कतिजना पुरानोहरू पनि होला। यत्रो वर्ष अहिलेसम्म न्युङ्ने बसेर मऱ्यो भनेको सुन्नुभएको छ? तर पनि डरले अब हुन्छ नि, अब मर्छ कि, तिर्खाले मर्छ कि, भोकाले मर्छ कि भन्ने डरले क्या। घेलुङमा पाल्माको त झन् हात कुहिएर झर्दा, खुट्टा कुहिएर झर्दा कस्तो चाहिँ भएको थियो होला। हामीले त्यो इमेजिन गर्नु पनि सक्दैन, सोच्नु पनि सक्दैन। मैले भनेको हामीले सानो चोट, सानो अलिकति छिसिक्क, के भन्छ, अलिकति दुःख त हामीलाई सहनु साह्रो पर्छ भनेपछि घेलुङमा पाल्माको दुःख त के हो होइन? त्यसै कारणले गर्दाखेरि आज हामीले जति सक्दो अब, के भन्छ, यो यस्तो राम्रो मौका पाएको बेलामा हामीले अब धर्म कर्म गरिराख्नुपर्छ। किन भन्दाखेरि घरिघरि दोबारा यो समय घरिघरि पाउँदैन। मलाई थाहा छ, भन्नु सजिलो छ, भन्नु एकदमै सजिलो छ। अब भन्नु सजिलो छ, गर्नु एकदमै गाह्रो छ। भन्नु त जसले पनि सक्छ होइन, तर गर्नु एकदमै गाह्रो छ। तर गर्नु चाहिँ हामीले गर्नै पर्ने रहेछ। किन भन्दाखेरि अब यो समय घरिघरि दोबारा हामीले पाउँछ पाउँदैन थाहा छैन। एक मुठी सास रहन्जेल त हो होइन। मैले अस्ति भनेको जस्तै अब माथि सास फेरेपछि त्यो माथि सास फेरेको सास चाहिँ मुनि फेर्नु सक्ने हो कि होइन? माथि सास फेरेर मुनि सास फेर्नु सकेन भने त गयो नि। अलिकति गर्नु त हो, गरेर गर्नु सकेन भने त त्यहाँ छैन त होइन। भोलिको घाम पनि देख्नु पाउँदैन, भोलि बाउ पनि देख्नु पाउँदैन, आमा पनि देख्नु पाउँदैन। अन्त हामी चाहिँ यति साह्रो बिन्दास छ, यति साह्रो अब रमाइलो गरेर बसिरहेको छ कि भोलि म मर्दिनँ, स्योर मर्दिनँ म। अहिले उस्तै मूर्ख मान्छे हो भने के भन्छ भने, लु पैसाको हामी बाजी राखौँ, म भोलि मर्दिनँ, म भोलि मरेन भने मलाई कति पैसा दिने भन्ने खालको त्यस्तो मूर्ख मान्छेहरू पनि छ। मैले भेटेको पनि छु, देखेको पनि छु, मेरो कति साथीहरू पनि थियो। अब अनित्य त हो, एक दिन मर्नुपर्छ, तर साँच्ची नै मर्ने रहेछ क्या, साँच्ची नै मर्छ क्या भन्ने त्यो चाहिँ छैन क्या मनमा। अहिले भनौँ भने यहाँनिर कसले सोचेको छ होला, ला साँच्ची नै म मऱ्यो भने, भोलि मऱ्यो भने, कोही छ होला यहाँनिर? भोलि म मऱ्यो भने ला समयको केही भरोसा छैन, म भोलि मर्नु पनि सक्छ, भरै मर्नु पनि सक्छ होइन भन्ने मनमा साँच्ची नै डर भएको भए त नराम्रो काम गर्नु डराउँछ नि त, धर्म पुण्य गर्नुमा चासो राख्छ नि, पूजापाठ गर्नुमा चासो राख्छ नि, हो किन? अहिले कति छ यो गाउँमा मान्छेहरू 10वटा काम छोडेर भए पनि भई वर्षमा एकचोटि त हो, पराईहरूले यस्तो दुःख गरेर भए पनि यस्तो के भन्छ अब म्यानेज गरिदिइरहेको छ, हामी त यहाँ आँगनमै आइपुगेको छ, यत्रो टाढो टाढोबाट धर्मगुरु आइदिएको छ, हाम्रो त यो ठुलो मौका हो, हामीले घरिघरि यस्तो पाउँदैन होइन, एउटा धर्म पुण्य कमाइराखौँ, साँच्ची नै मान्छेको जिन्दगी के भरोसा भनेर आउँथ्यो होला, आउँथेन होला, आउँथ्यो होला नि। तर यत्रो गाउँमा यत्रो मान्छे छ, कतिलाई थाहा छ, तर पनि खुट्टा माथि तेर्छ र मस्तसँगले सुतिरहेको छ, मस्तसँगले मोबाइल खेल्दै होला, मस्तसँगले टिभी हेर्दै मिठो मिठो खाँदै होला, हो भोलि त्यहाँ जान्छु, फल्ना त्यहाँ जान्छु, यस्तोमा यहाँ भेट्छु, उसलाई यस्तो भेट्छु, त्यहाँ सपिङ गर्छु, यस्तो किन्छु, उस्तो किन्छु, ट्याक्कै एक सास चपक्क बन्द भइदियो भने त्यहाँदेखि कहाँबाट किन्ने, कहाँबाट भेट्ने, कहाँबाट खाने सबै हराउँछ। त्यसैले साँच्ची नै जिन्दगीको केही पनि भरोसा छैन। अब शिवलाले कमला शिलाले भन्नुभएको जस्तै हामी यो संसारमा जब जन्म लियौँ मर्नुमा हामी लाइन लागिसक्यो। जस्तो हामी संसार आमाको कोखबाट संसारमा जन्म लियौँ त्यस्तै हामी मर्नुमा लाइन लागिसक्यो अरे। अब हामी ब्याङ्कतिर, रासन दोकानतिर, दुनियाँभरको जग्गातिर लाइन लाग्छ नि होइन, लाइन लाग्छ होइन, लाइन लाग्दै गएपछि त्यो लाइन लाग्दा त हामीले देख्छ नि त, ओ फल्न गयो, अब मेरो टर्न, अब फल्न गयो, मेरो आउँछ, मेरो आउँछ, मेरो आउँछ। तर मर्नेको त देखेको छैन नि त। मर्नेको देखेको भए त अहिले त माने पिउ, माने पिउ, माने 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 पिउ भन्दै गरेको हुन्थ्यो होला, हो किन? अहिले गर्छु मानि भन्छ, भन्दैन होला नि। अहिले साँच्चै नै मर्नु ला, अब ल तपाईँहरू इमेजिन गर्नुहोस् त, म भोलि मर्ने रहेछु भने तपाईँहरूको टर्नको यहाँ आएको छ भने कस्तो अत्तालिन्छ होला, ला मैले के गरेँ, कसो गरेँ, कस्तो गरेको छुइनँ, के अत्तालिन्छ गर्दैन। अब थाहा छैन नि त मर्छ कि मर्दैन, देखेको छैन नि त होइन। त्यसै कारणले गर्दा अलिकति के अलिकति एकछिन बस्यो भने त्यहाँ अल्छीलाई खुट्टा तन्कायो, हाई काट्यो, आ गर्यो, अन्त के अरे यस्तो गर्छु, दुनियाँभरको सपना सोचेर राख्यो। हो त्यस्तो छ। अब शिवलाले कमला शिलाले भन्नुभएको जस्तै अब जस्तो हामीले आमा कोखबाट जन्म लियो त्यस्तै हामी मर्नुको लागि लाइनमा लागिसक्यो। अब ढिलो छिटोको कुरा मात्रै हो, अघि पछाडिको कुरा मात्रै हो। अब पहिला पहिला अहिले पनि कतिले भन्छ होला होइन, ए धर्म पुण्य भनेको त बुढाबुढी भएर गर्ने हो, म्हानी गर्ने, कोरा गर्ने बुढाबुढी। अहिले हामी जस्तो यङ कहाँ घुम्ने खाने, अहिले उमेरमै घुमेन भने, उमेरमै रमाइलो गरेन भने पछि गएर पस्ताउँछ, पछि गएर के अरे त्यसै रिग्रेट हुन्छ भन्छ नि। अब खास रिग्रेट त मर्ने बेला पो हुन्छ। नघुमेर त्यहाँ के अरे त्यहाँ गएर नाच्नुभन्दा त बरु कोरा गरेको भए, त्यहाँ गएर यस्तो गाउनुभन्दा त बरु म्हानी गरेको भए भने त मर्ने बेलामा पो रिग्रेट हुन्छ त। त्यति बेलामा के अरे मर्ने बेलामा अब आफूले यसो सम्झिँदाखेरि मैले अलिकति भए पनि म्हानी गरेको छु, अलिकति भए पनि कोरा गरेको छु, लामा दर्शन, गुरु दर्शन गरेको छु, छ्याउ गरेको छु, गुम्बा दर्शन गरेको छु भने मनमा अलिक भए पनि शान्ति आउँछ नि, आउँदैन? अवश्य आउँछ नि। मर्ने बेलामा त्यहाँ गएको थियो, त्योसँग मजाले नाचेको थियो, माटो मासु खाएको थिएँ, भात खाएको थिएँ, यस्तो खाएको थिएँ, उस्तो खाएको थिएँ, सम्झिँदा शान्ति आउँछ। मर्ने बेलामा नाचेर गाएको, इन्जोय गरेको, रमाइलो गरेको सम्झिँदा के अरे खुसी लाग्छ? लाग्दैन नि, अवश्य लाग्दैन नि। किनकि मरेपछि त सब कुछ खतम हो नि त। मरेपछि त रहेको भनेको धर्म पुण्य त हो। हामीले लाने भनेको नि के चाहिँ लान्छ मरेर? के पनि त लाँदैन, केही पनि त लाँदैन। के लान्छ? अस्ति भनेको नाङ्गै आएको, अब नाङ्गै जाने। के अरे मलामी पनि त्यो मसान घाटसम्म मात्रै हो भन्छ नि, त्यहाँदेखि सबैले साथ छोडिदिन्छ। न बाउ छ, न आमा छ, न दाजुभाइ, जति नै चिच्याउनु, जति नै रुवाउनु, के गर्ने? अब लु यहाँनिर तपाईँले माया गरेको छोरा या छोरी या बाउ या आमा, कसै पनि सन्तान तपाईँले आँखाले देखिरहेको छ, अब चाहिँ ऊ मर्नु आँटेको छ होइन, र थाहा छ कि म मर्नु आँटेँ भनेर होइन। सपोज अब यहाँनिर कसैको पनि बाउ आमा दाजुभाइ होइन, दाजुभाइ अब छोराछोरी जो छ मर्नु आँटेको अवस्था छ, मर्नु आँटेको अवस्था छ, उसलाई थाहा छ मर्दैछु भनेर, रोएर चिच्चाएर कति कालिँदाखेरि पनि बचाउन सक्छ? सक्दैन नि। जति नै रोए पनि, जति नै चिच्चाए पनि, जति नै दङ्गाए पनि बचाउन सक्छ हामीले? सक्दैन नि, कसैले पनि सक्दैन। गौतम बुद्ध जस्तो अब बुद्धहरू, अब बोधिसत्वहरू, बुद्धहरू त यो संसारदेखि के भन्छ अब त्यागेर जानुभयो, छोडेर जानुभयो भने चाहिँ हामी जस्तो भुसुना जस्तो मान्छे त गन्ती पनि आउँदैन नि। हामीलाई त कसले बसिदिनुहोस्, कसले अलिक गरिदिनुहोस् भन्छ, हामीलाई त ठाडै लान्छ नि, तानी तानी लान्छ नि, हिर्काइ हिर्काइ लान्छ, पछाडि पछाडि लान्छ। अब चाह्यो भने त बुद्धहरू त बस्नु सक्दैन, तर पनि उहाँहरू के हो, संसारको रीतिरिवाज अनुसारले छोडेर जानुपर्छ हामीलाई भनेर, अनित्य हो, सबै चिज अनित्य हो, टेम्पोररी हो भनेर जानुभयो नि। हामी त चाहेर पनि बस्नु सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि अहिले बुझ्नु सक्ने क्षमता भएको बेलामा नै, गर्नु सक्ने क्षमता भएको बेलामा नै धर्म पुण्य गरिराख्यो भने चाहिँ अनि समयमा, टाइममा धेरै काम लाग्छ। काम लाग्ने भनेको नै धर्म पुण्य हो। अहिले सानोले जति पनि सानो सानो उमेरको नानीहरू छ, केटाकेटीहरू छ, झन् बेसी अब स्ट्रिक्टली फलो गर्नुपर्ने, सिक्नुपर्ने कुरो बानी व्यवहारदेखि लिएर आफूभन्दा ठुलोलाई कस्तो आदरले, कस्तो सम्मानले बोल्नुपर्ने, आफूभन्दा सानोलाई कस्तो एउटा करुणा, माया, कम्प्यासनको नजरले हेर्नुपर्ने होइन। अनि के भन्छ, धर्म पुण्य कसरी गर्नुपर्ने, के अब कुन चाहिँ चाहिँ सही अब हामी के भन्छ अब बाटो हो, कुन चाहिँ चाहिँ हामीले अब अप्नाउनु पर्ने, यो सबै चिजलाई हामीले सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। हामीले न त रूपको घमण्ड गर्नु मिल्छ, न त हामीले पैसाको, कुनै पनि चिजको घमण्ड गर्नु मिल्दैन। किन भन्दाखेरि सबै चिज टेम्पोररी हो, सबै चिज टेम्पोररी हो, क्षणिकको लागि मात्रै हो। अहिले म जति नै भयङ्कर राम्री छु, ह्यान्डसम छु भने पनि, जति नै म राम्री छु, एकदमै ब्युटिफुल, के भन्छ अब एकदमै गर्जियस छु, राम्रै छु, सुन्दरी छु भने त पनि भोलि दिनमा अचानक के भएर अनुहारमा के अरे रोग लागेर अनुहार प्यातुल भयो भने, आगोमा डढेर प्यातुल जल्यो भने त्यो घमण्ड के गर्ने? दुःख कसलाई हुन्छ? आफूलाई हुन्छ, आफूलाई हुन्छ। अहिले म यहाँको डन हो, यहाँको मन्त्री हो, यहाँको प्राइम मिनिस्टर हो, यहाँको एमएलए हो, यहाँको मेयर हो भनेर पनि मेरोमा ताकत छ के अरे भनेर घमण्ड गरे पनि भोलि दिन एक्सिडेन्टमा दुईटा हात चुड्यो भने के गर्ने? त्यहाँदेखि त्यो ताकत कहाँ लाने? म यत्रो बहिनी बढिसकेर यत्रो हात फुलाएर मैले भयङ्कर ताकतको घमण्ड गरेर भोलि दिनमा एक्सिडेन्ट भएर मेरो एउटा हातै चुड्यो भने त्यहाँदेखि त मलाई त कुकुरले पनि खेद्दैन, कुकुरले पनि पत्तो दिँदैन। मेरोमा करोड रुपियाँ छ, पैसा धनी, म एकदम धनी हो, यहाँको सबै यहाँको जनता मेरो अगाडि झुक्नुपर्छ, मैले भनेको मान्नुपर्छ, मैले भने टकटक सुन्नुपर्छ भन्यो भने भोलिको दिनमा घर डल्लै आगो लागेर घरमा भएको नभएको पैसा सबै जल्यो भने, भोलिको दिनमा त्यो ब्याङ्क डल्लै यो भएर पैसा सबै डुब्यो भने, पैसा जिरो ब्यालेन्स भयो भने त्यहाँदेखि के गर्ने? त्यहाँदेखि फेरि काम त फेरि त्यो वरिपरि छिमेला छ, ओ 100 रुपियाँ देऊ न, 500 रुपियाँ देऊ न, 300 रुपियाँ देऊ न। अब तिम्रो विचार यत्रो पैसा डुबेछ ल भनेर सरकारले पनि कमाइ त दिँदैन होला, होइन? सरकारलाई पुगेको छैन, जनतालाई कहाँ दिन्छ? त्यसै कारणले गर्दा न त रूपको घमण्ड गर्नु मिल्छ, न त ताकतको घमण्ड गर्नु मिल्छ, कुनै पनि चिजको घमण्ड गर्नु मिल्दैन। किनकि सबै चिज टेम्पोरेरी हो, सबै मतलबी दुनियाँ हो, सबै मतलबी दुनियाँ हो। हामीले अहिले भन्छ नि, म फलानालाई यस्तो माया गर्छु, फलानालाई यस्तो माया गर्छु, ऊ बिना बाँच्न सक्दिनँ, ऊ म बिना बाँच्न सक्दिनँ, ऊ मेरो आमा, ऊ मेरो बाउ भन्छ नि, भन्छ कि भन्दैन? भन्छ होइन? त्यस्तो विशेष गरी त अब विचार अब के भन्छ, अब उमेर अब ठुल्ठुलो अब भइसकेको सब सिनियरहरू हुनुहुन्छ, उहाँहरूलाई त धेरै चिजको अनुभव छ होइन, उहाँहरूले धेरै चिज देख्नु भएको छ। विशेष गरी अहिलेको यङ्स्टरहरू छ, म तपाईँलाई साँचो माया गर्छु, उसले मलाई साँचो माया गर्छ, उसलाई म जिन्दगीभर छोड्दिनँ, जिन्दगीभर याद गर्छु भन्छ। अब अहिले कतिले मेरो बाउलाई, मेरो आमालाई यस्तो माया गर्छु, उस्तो माया गर्छु, मेरो दाजुलाई, मेरो भाइलाई भन्छु भन्छ नि, सबै मतलबी हो, सबै टेम्पोरेरी हो। कसैले कसै पनि मर्यो भने कति दिन याद गर्नुहुन्छ, कति दिन चाहिँ रुनुहुन्छ तपाईँ? कति दिन रुनुहुन्छ? रुँदा रुँदा आँसु सक्छ, थाक्छ। लु तपाईँहरू सम्झिनुहोस् त, तपाईँहरूको कतिको छोरा खस्यो होला, छोरी खस्यो होला, बाउ खस्यो होला, आमा बित्नु भयो होला, शाखा सन्तान बित्नु भयो होला, बित्नु भएको छैन? कति दिन चाहिँ याद गर्नुहुन्छ, कति दिन चाहिँ रुनुहुन्छ? यो गरिन्जेल हो। अब बेसी बेसी 6 महिना होला, 1 साल होला, 2 साल, 3 साल, त्यहाँदेखि त पहिला थियो हो, आमा थियो, बाउ थियो, छोरा थियो, छोरी थियो, त्यति हो, सक्यो। कसैले याद गर्छ? निस्वार्थ भावनाले सधैँभरि याद गरेर अब के भन्छ, एउटा अब संसारमा जन्म भएपछि एक दिन मर्नै पर्छ, बिचरा जे जस्तै भए पनि के भन्छ, सुखवती भवनमा जन्म लियोस्, बुद्धत्व ज्ञान प्राप्त गरोस् भनेर सधैँभरि सम्झेर भनी गरिदिन्छ। आफ्नै लागि त जप्दैन, अरूको लागि के जप्छ? आफ्नो लागि जप्ने टाइम छैन, आफ्नो लागि सोच्ने टाइम छैन, अरूको लागि त कुरै छैन। त्यसै कारणले गर्दाखेरि संसारमा यो म लेखेर पनि दिन सक्छु, ग्यारेन्टी पनि दिन सक्छु, कसैले पनि कसैलाई मभन्दा पनि बेसी उसलाई माया गर्छु भनेर नसोचे पनि हुन्छ। संसारमा मान्छेले आफूले आफूलाई जस्तो माया कसैले कसैलाई पनि गर्दैन, कसैले कसैलाई पनि गर्दैन। सबसे प्यारो भनेको आफ्नो प्राण, आफूले आफूलाई। हामीले त्यो उसलाई माया गर्छु, उसको लागि म जे पनि गर्छु भन्छ नि, कसै त मर्छ पनि साँच्चै, माया नगर्ने भए मर्थ्यो भन्छ नि, त्यो माया होइन, त्यो त एट्याचमेन्ट हो। त्यो के भन्छ, धाक्जिन भन्छ नि, त्यो एउटा लोभ हुन्छ नि, मेरो, मैले पाउनुपर्छ, मेरो हुनुपर्छ, त्यसलाई माया भन्दैन नि, त्यो माया होइन नि, त्यो त पागलपन हो, त्यो त लोभ हो नि, होइन? मैले उसलाई के भन्छ, मेरै हुनुपर्छ, मैसँग हुनुपर्छ भन्ने त्यो माया होइन नि। माया भनेको त एकअर्कालाई बुझ्नु, एकअर्काको दुःख सुखलाई बुझ्नु, एकअर्काको के भन्छ, भावनालाई बुझेर एकअर्काको दुःख सुखमा साथ दिनु, होइन? एउटा भन्छ नि, यो सब चिजको त्यो पनि निस्वार्थ भावना, जो कि सायदै मान्छेको हुँदैन। निस्वार्थ भावनाले माया गर्ने भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ फपा चेनरेजी, गौतम बुद्ध, जेत्सुन पामा डोल्मा हो, अनि के भन्छ, आफ्नो गुरु बोधिसत्व सङ्घीहरू, उहाँहरूले चाहिँ अहिले मैले अस्ति भने न, चेनरेजी भनेको के हो?
एक सेकेन्ड पनि आँखा यस्तो नगरिकन हेरिरहनु भएको छ हामीलाई, प्राणी हाम्रो उद्धारको निम्ति। त्यसै कारणले गर्दा चेनरेजी
भनेको आँखाले हामीलाई एक सेकेन्ड पनि तलमाथि नगरिकन हेरेको
हेरिरहनु भएको छ हाम्रो उद्धारको निम्ति। हाम्रो उद्धारको निम्ति बाटो
कस्तो प्रकारले उद्धार गर्नुपर्ने, कस्तो प्रकारले एक
सेकेन्ड पनि नघुमाइकन। त्यसै कारणले गर्दा त उहाँले नाम
पाउनुभयो चेनरेजी।
यो चाहिँ हो निस्वार्थ भावना,
माया, चोखो माया चाहिँ यसलाई भन्छ। त्यो अहिले संसारमा हामीले मेरो भन्छ, त्यो त माया,
त्यो त मतलब मात्रै हो।
पाउँछ कि आफूले केही क्षणको लागि भनौँ आनन्द हुन्छ कि राम्रो लाग्छ कि भन्ने त्यो के भन्छ अब
मतलब मात्रै हो। संसार त सबै मतलब हो।
त्यसै
कारणले गर्दाखेरि अब हामीले जानिसकेपछि
बुझिसकेपछि संसारमा सबै चिज एक दिन
टेम्पोररी रहेछ। आफूले यस्तो माया गरेको शरीर होइन, हामीले कति माया गर्छौँ, माया गर्दैन। बिहान
उठेदेखि धसेको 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 तड्का तड्का त्यो के अरे काठलाई
रन्द लगाएको जस्तो।
कोही 20
वर्ष भइसक्यो, कोही 40 वर्ष, कोही 60 वर्ष
भइसक्यो, घस्दा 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 खस्रो भइसक्यो, घसे घसे छ।
यस्तो माया गरेको शरीरलाई होइन, माया गर्छ र त घस्छ त होइन, न त किन घस्छ? अलिकति फुट्यो खस्रो भने लगाइहाल्छ
पनि क्रिम होइन, किन? त्यो त
माया गरेर, माया नगरेको त किन ड्याङ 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 भएर हिँडिहाल्थ्यो नि। ए जेसै दुनियाँले जेसै
मतलब छैन। अहिले लु लु कसैलाई
अहिले लु कतै बजार जानुपर्छ भने त बजार
जानुपर्छ, चटाक्चुटी लिपस्टिक लगाएर यो गरेर घाँसमा लगाएर क्रिम लगाएर हो, अनि के अरे लुगाहरू सफा सफा चटाक्चुटी गरेर बस्छ नि। किन? किनकि
फरक पर्छ नि त, मलाई कसैले
नराम्रो देख्छ कि नराम्रो भन्छ कि, अन्त त्यो के आफूलाई होइन,
माया भएर माया नहुने मतलब नहुने त्यो
के अरे पागलहरू जस्तो लाग्दा कपाल भाङ ढुङढुङ भएर हो
त ढाङ ढाङ झुरुङ झुरुङ धुलो मुलो भएर हिँड्दा पनि भइहाल्छ नि होइन। तर
पनि हामीले पुरा स्याहारेर यता किन? किनकि अब हामीले माया गर्छौँ। अब यस्तो
यस्तो माया गरेको शरीर त हामीले एक दिन छोडेर जानुपर्छ होइन, छोडेर जानुपर्छ भने के चाहिँ रहेछ? केही त छैन, सबै टेम्पोररी। त्यसै कारणले गर्दा हो सबै चिज के अरे अनित्य रहेछ, सबै चिज के भन्छ केही क्षणको लागि, क्षणिकको लागि मात्रै रहेछ। त्यसै कारणले गर्दाखेरि हामीलाई चाहिने गर्नुपर्ने चाहिँ के रहेछ?
धर्म पुण्य रहेछ।
साँच्चै नै धर्म पुण्य भनेको के अरे गुम्बामै आएर म्हानी गरेर बस्यो त्यस्तो होइन। धर्म पुण्य गर्नु भनेको जङ्गलमा गएर ध्यान गरेर बस्नु त्यस्तो पनि होइन, त्यो मात्रै होइन। धर्म भनेको हामी त डेली लाइफमा एकअर्कालाई, एकअर्काको भावनालाई, एकअर्काको के भन्छ मनलाई कहिले पनि चोट नपुऱ्याउनु, जति सक्दो मान्छेको भलो चिताउने,
मान्छेलाई राम्रो काम गर्ने,
सोसल वर्कहरू गर्ने, समाजसेवाहरू गर्ने, यस्तो पो हुनुपर्छ। समाजसेवा गर्ने, नठग्ने, कसैलाई नढट्ने, कसैको चित्त नदुखाउने,
के अरे कसैलाई चित्त दुखाइ
पनि झुक्नु जान्ने, मान्छे भएपछि मान्छेलाई गन्ती गर्ने, एकअर्कालाई मान, एकअर्कालाई सम्मान, तब पो संसारमा एकअर्कामा माया बढ्छ, प्रेम बढ्छ, संसारमा झै झगडा कम हुन्छ होइन।
अहिले संसारमा झै
झगडा भएको नमिलेको कारण त्यही त हो। एकअर्काले योभन्दा म ठुलो, योभन्दा म त्यो सानो, योभन्दा म धनी, योभन्दा म गरिब, योभन्दा म बलवान, म यस्तो उस्तो, यी सब चिजले गर्दाखेरि त संसारमा
म ताकतवर, झगडा हुन्छ, लडाइँ हुन्छ, दुनियाँभरको एउटा
सानो जग्गाको लागि पनि लडाइँ हुन्छ। एउटाले भन्छ ऊ के अरे हाम्रो जमिन यहाँसम्म थियो भन्छ, अर्कोले राति उखालेर पर गाडिदिन्छ, घप्पै गाडेर आफ्नो छ नि।
अगाडि खोज्छ, दुनियाँ के अरे आफ्नो
घरको के
कुखुरा
अरे कुखुराहरूलाई चाहिँ
के अरे आ गर्दै के अरे
चारो दिने अरे, अर्को कुखुरा भेडा बाख्रा देख्यो भने चाहिँ भाँचिने गरे, भाँचिने गरे के अरे डन्ठाले हान्ने, ढुङ्गाले हान्ने, खेद्ने, डुडु गर्ने होइन, गर्छै गर्छ नि, सबै त मतलब रहेछ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ अब यो सब चिजलाई चाहिँ अब हामीले सुधार्नुपर्छ। यो सुधार्यो भने हामीले मन सफा राख्यो भने, जहिले पनि करुणा उत्पन्न गरेर हामीले के भन्छ कार्यहरू कामहरू गर्यो भने चाहिँ राम्रो हुन्छ। यो चाहिँ पक्का धर्म प्र्याक्टिस, धर्म ध्यान चाहिँ यो। जबसम्म मनमा करुणा आउँदैन तबसम्म मैले भनेको जति नै ठुल्ठुलो पढे पनि, ज्ञानी भए पनि, न्युङ्ने बसे पनि केही फाइदा छैन। करुणा चाहिँ मोस्ट इम्पोर्टेन्ट, करुणा चाहिँ हुनुपर्छ।
करुणा हामीले हाम्रो मनमा उत्पन्न गर्दैन
तबसम्म हजार
न्युने गर कि ठुल्ठुलो
के भन्छ ङन्डो भुङ्गा सर्जङको
जेसुकै बसा गर केही पनि फाइदा छैन। छेउको छिनपले गर्दाखेरि केही क्षणको लागि शक्ति पाउला,
प्राप्त गर्ला, तर बुद्ध र
बोधिसत्व हुनु चाहिँ मुस्किल हो, इम्पोसिबल।
त्यसै कारणले गर्दाखेरि चाहिँ
हमेसा एउटा सानो
बत्ती बाले पनि, धुप बाले पनि, कुनै राम्रो काम गरे पनि
अनि मनमा चाहिँ करुणाको भावना लिएर,
विचार लिएर, दया माया करुणाको भावना लिएर, विचार लिएर चाहिँ हामीले अनि गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
त्यस्तै अब त्यति नै हो कुरा चाहिँ। अनि अब गौतम बुद्धले 84,000 84,000 ग्रन्थ होइन भन्नुभएको छ। अब त्रिपिटक छ होइन। अब जति पनि गौतम बुद्धले अब त्रिपिटक सुनाउनु भन्नुभएको छ, उहाँको ग्रन्थहरू छ, सबै निचोड निकाल्यो भने चाहिँ के हो भन्दाखेरि चाहिँ अब
एक एकवटा बुझिन्छ, साह्रो पर्छ होइन। सबै निचोड निकाल्यो भने चाहिँ एकदमै अब
सानो कम्तीमै बुझ्यो भने चाहिँ
मनलाई सुधार्नु हो। जतिवटा पनि अहिले
उपायहरू छ, उपायहरू बताउनु भएको थियो, अन्तिममा गएर एउटै हो, मनलाई सुधार्नु। आफ्नो मनलाई सुधारेन भने अघि भने जति नै ठुलो पण्डित भए पनि, ज्ञानी पण्डित भए पनि, जे भए पनि
केही काम लाग्दैन।
त्यस कारणले गर्दाखेरि हमेसा हामीले डेली लाइफमा, दैनिक जीवनमा हामीले हाम्रो मनलाई चाहिँ सुधार्ने कोसिस गर्नुपर्छ। मन के अरे भन्छ नि, के अरे अपो दिपो भव भन्छ नि होइन, अपने
बुद्धले के अरे स्वयं बन्नु भन्छ नि।
हो, त्यस्तै अब हामीले मनको ज्योतिलाई चाहिँ अब हामीले
के भन्छ
जलाउने होइन, निकाल्ने कोसिस गर्नुपर्छ, आफूले आफूले चिन्ने कोसिस गर्नुपर्छ। तब चाहिँ गएर हामी प्राप्त गर्न सक्छ र अरूको प्राणीको कल्याण पनि गर्न सक्छ।
बुद्धत्व ज्ञान
र के अरे बिहान छ्याङ्बुको विषयमा भने चाहिँ कतिले छ्याम्बा छ्याम्बा भन्छ र छ्याम्बा भनेको फेरि टिबेटनबाट सर्दी लागेर छ्याम्बा भन्छ,
छ्याम्बा
होइन छ्याङ्बु भन्छ। यो चाहिँ हामीले बिहान खाना खाँदाखेरि के भन्छ, जहिले पनि अब खास गरीमा भन्दा भिक्षुहरूले डेली गर्नुपर्ने कुरा हो। अब बनाउने तरिका चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीले पाँचवटा हातको छाप छ नि, पाँचवटा हातको छापलाई निकालेर
यस्तो पनि भन्छ, यो तिनवटा हातले यसो माथिबाट अनि यो साइली औँलीले चाहिँ मुनिबाट यसो, यो चाहिँ के हो भन्दाखेरि चाहिँ ङेन्सोङ सुङगी गो काक्सी गरेको भन्छ।
माथिबाट खिचेर
अब ङेन्सोङ सुङ भनेको चाहिँ नर्क पशु प्रेत भन्छ नि, द्वारलाई चाहिँ हामीले बन्द गरेको भन्ने पनि बुझिन्छ।
नर्क पशु प्रेतको
छ्याङ्बु चाहिँ यो चाहिँ यसलाई के भन्छ, देब्रे हात होइन, देब्रे हातको, देब्रे होइन यो कि दाहिने
देब्रे हातको तिनवटा
चोखो बनाउनुपर्छ। अनि लास्ट
लास्टमा चाहिँ खाएर चाहिँ अनि जुठो हातको यो पाँचवटा, एउटा पाँचवटा के भन्छ,
पाँचवटा औँलाको छाप राखेर अन्तिममा चाहिँ
खाइसकेको लास्टमा जुठो फेरि एउटा चढाउनुपर्छ।
त्यो चाहिँ
त्यो चाहिँ हामीले फर्स्ट छ्याङ्बु, चोखो छ्याङ्बु फर्स्ट चढाएको चाहिँ हामीले छुइकुङसुङमा धर्मपालाहरू छ, छुइकुङसुङमा धर्मपालाहरूलाई हामीले अफर गर्छ।
कस्तो भन्दाखेरि चाहिँ अब
त्यसको बादमा चाहिँ त्यहाँदेखि हारातिमा भन्छ नि, हारातिमा भनेको चाहिँ पहिला एउटा राक्षस, हारातिमा राक्षसनीको चाहिँ नि 500वटा नानीहरू थियो। अन्त अब राक्षसनी चाहिँ यस्तो साह्रो डरलाग्दो शक्तिशाली कि अब एउटा राख्यो भने अब एक सेकेन्डमा अब यो संसार
सानो उदाहरण अब जो हाम्रो पृथ्वी छ नि, पृथ्वी अर्थ, यसलाई चाहिँ अब 3
राउन्ड लाउन सक्ने एक सेकेन्डमै भनौँ न, यस्तो डरलाग्दो पावरफुल, यस्तो भयङ्कर।
अन्त
अब राक्षसनीले चाहिँ त्यहाँदेखि चाहिँ अब अरूको प्राण हुन्छ नि, अरूको प्राणहरू लिने हुन्छ नि। अब
त्यस्तो हुँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ गौतम बुद्धले, शाक्यमुनि गौतम बुद्धले थाहा पाएर चाहिँ त्यहाँदेखि उहाँको
एउटा नानीलाई चाहिँ राखेको लुङ्सेभित्र।
लुकाएर
साह्रै अल्छी लाग्यो। अलार्म बजेपछि चाहिँ भयो भयो। न्युने भयो, न्युने भयो।
अनि गौतम बुद्धले लुङ्सेमा लुकाउनु भयो। अब त्यस्तो डरलाग्दो शक्तिशाली पुरा दुनियाँ खोजे कहीँ पनि भेटेन। अन्त लास्टमा छोटकरीमा भन्दा चाहिँ लास्टमा चाहिँ त्यहाँदेखि गौतम बुद्धले चाहिँ ठिकै छ, म तिमीलाई तिम्रो यस्तो यस्तो देखाइदिन्छु, देखाइदिन्छु होइन, अब तर तिमीले बाचा गर्नुपर्छ भने के बाचा गर्नु? आइन्दादेखि चाहिँ तिमीले चाहिँ कसैको पनि प्राण हत्या गर्दैनौ, बाचा गर्नु भनेर धम्चा गर्नु भन्छ। त्यसो भन्दाखेरि त्यहाँदेखि चाहिँ तर अब हुन्छ, तर अब हामी अब कसरी बाँच्नु त, हामी के खाएर बाँच्नु भन्ने खालको प्रस्ताव राख्दाखेरि चाहिँ त्यहाँदेखि गौतम बुद्धले के भन्यो, आजदेखि उपरान्त जति पनि मेरो चेलाहरू छ, चेलाहरूले चाहिँ तिमीहरूको लागि चाहिँ एउटा खाना अफर गर्छ तिमीहरूको नाममा भनेर चाहिँ उहाँले चाहिँ बुद्धले पनि बाचा गर्नुभयो। त्यहाँदेखि चाहिँ अनि के अरे त्यसको बाददेखि चाहिँ त्यहाँदेखि चाहिँ अब भिक्षुहरू, गौतम बुद्धको जति पनि चेलाहरू छ, अब हामी पनि भिक्षुहरूले त्यहाँदेखि चाहिँ अनि फर्स्टको धर्मपालाहरू भयो, एकदम उहाँहरूलाई अफर गरेर त्यहाँदेखि सेकेन्डको चाहिँ अनि हारातीमा उनी चाहिँ राक्षसनीलाई अफर गर्यो। त्यसको बादमा चाहिँ अनि हारातीमाको त्यहाँदेखि के हो, भुङ्गाको 5वटा नानीको लागि चढाएको। अनि लास्टमा चाहिँ त्यो जुठो चाहिँ के हो भन्दा झुम्बोहरू हुन्छ नि, त्यो जुठोहरू खाने हुन्छ नि, त्यस्तो लाक्माहरू खाने। अब फेरि कतिले चाहिँ किन जुठो चढाएको भन्ने अब त्यस्तो खालको पनि हुनसक्छ मनमा सवाल। किन भन्दाखेरि चाहिँ अब जस्तै कि प्रेतहरूले हो भने चाहिँ के भन्छ यो पानीलाई एकदमै खुन पिप नराम्रो पिप हुन्छ नि, घिनलाग्दो जस्तो देख्छ भन्छ नि। अब हामीले चाहिँ के देख्छ, पानी देख्छ होइन, पानीलाई। तर प्रेतहरूले चाहिँ के देख्छ, खुन पिपहरू देख्छ भन्छ नि। अनि फेरि देवताहरूले चाहिँ ल्हाहरूले चाहिँ के देख्छ अरे भने यसलाई चाहिँ धुची देख्छ भन्छ होइन। फेरि बोधिसत्वहरूले चाहिँ के देख्छ, मामा के रहन्छ देव, अब के भन्छ देवी देवताहरूको रूपमा देख्छ भन्छ पानीलाई। हुनु चाहिँ एउटै चिज हो, तर देख्ने तरिका अलग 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 हुन्छ नि, आफ्नो क्षमता अनुसार, आफ्नो क्षमता अनुसार। जस्तै कि के अरे अब यहाँनिर जस्तै कि यहाँनिर छेउमै छ, अब -1 -2 -4 हुन्छ नि, अब आँखाको कमजोरी भनेको फेरि -1 -2 माइनस, फेरि म्याथ पढाउँदैछ के भन्न सक्छ, के भन्छ नेपालीबाट गणित भन्छ होइन, गणित पढाउँदैछ के भन्नु, गणित पढाएको छ, गणितमा म पनि जिरो छ। -1 -2 -3 आँखाको कमजोरी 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 मान्छेलाई चाहिँ अब यसरी लस्करै राखे सिधा होइन, लस्करै सिधा राख्दाखेरि चाहिँ यहाँनिर बसेको छेउमेलाई हेर्नु त भन्दाखेरि छेउमे त एउटा छेउमे नै हो नि त होइन, तर -1 भएकोले अर्कै देख्छ, -2 भएकोले अर्कै देख्छ, एउटाले अलिक मधुरो अलिक मधुरो अलिक मधुरो, एउटाले त झन् अलिअलि पिलिक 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 बलेसम्म देख्छ, एउटाले झन् चिल्के देख्छ, के पनि देख्दैन नि होइन। हुन त त्यहाँनिर छ नि त। हौ त्यस्तै हाम्रो कर्म, हाम्रो क्षमता, हाम्रो शक्ति भनौँ न, हाम्रो लेभल अनुसारले चाहिँ हामीले त्यो चिजहरूलाई चाहिँ त्यसरी अलग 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 हिसाबले देख्छ। अब हामीले बिचरा उनीहरूलाई कहाँ जुठो दिनु, चोखो दिनुपर्छ नि भनेर सोचेर चोखो दिँदाखेरि उनीहरूले पाउँछ भने पाउँदैन, सक्दैन, किनकि त्यो देख्न सक्ने, त्यो उयो गर्न सक्ने क्षमतै हुँदैन। त्यसै कारणले गर्दाखेरि जुठो खानेलाई जुठै दिएको कारण चाहिँ त्यो हो, त्यो मन नपरेर राम्रो नलागेर। हाम्रोमा त अझै यस्तो यस्तो अब के भन्छ उपायहरू छ, टोइलेट गरेर पिसाब फेरेर त्यो अफर गर्ने मन्त्रहरू पनि छ, त्यस्तो अफर गर्नु पनि सक्छ हामी। अब उपायहरू धेरै धेरै छ। अब अहिले हामी अब ढोग गर्नु त जानेको छैन, अब त्यो माथि माथि त बिस्तारै बिस्तारै सिकौँ होला। अनि अब भोलि टाइम पायो भने चाहिँ अब तपाईँहरूलाई ढोग गर्नेको विषयमा अब हाम्रो बेसिक कुराहरू हामीले सिक्नु जान्नुपर्ने च्याप्टरहरूको बारेमा, हल्का सङ्ख्याको बारेमा जति सक्दो भोलि तपाईँहरूलाई बुझाउने भन्ने कोसिस गर्छु है। अनि अब समय धेरै गयो, त्यसको लागि एकदम हृदयदेखि नै क्षमा चाहन्छु। कसैलाई हतार भइरहेको होला, कसैलाई कहाँ साह्रो भइरहेको होला, अप्ठ्यारो भइरहेको होला, त्यसको लागि क्षमा चाहन्छु। र अब आज के भन्छ, अब यसरी तपाईँहरूले सुन्नु पाउनु पनि तपाईँहरूको ठुलो सौभाग्य हो। आज यसरी मैले माथिबाट बसेर भन्नु पाउनु पनि मेरो ठुलो सौभाग्य हो। हामी एकअर्काकै कर्म र के भन्छ एउटा पुण्यले गर्दाखेरि आज हामी यसरी जुटेको, किनकि इन्डियामा कति धर्मगुरु छ, तपाईँले चिनेको मान्छे कति छ होइन, अब नेपालमा मैले चिनेको मान्छेहरू कति छ, तर आज हामी नै यत्रो कटारीमा बेलसोत गरासमा पनि कति मान्छे छ, यत्रो मान्छेहरूभित्र पनि तपाईँहरू नै, म नै, हामी नै यसरी जुट्नु हाम्रो एउटा केही न केही कर्मको फल अवश्य हुन्छ, हैन? र यो हामी एकअर्काकै हाम्रो ठुलो सौभाग्यको कुरा हो र खुसी मान्नुपर्छ। र मलाई पनि एकदमै खुसी लागिरहेको छ, यसरी एक दुई शब्द भए पनि अब जानी नजानी भए पनि सुनाउनु पाउँदाखेरि। र अब आजको समय धेरै नै बित्यो र यति नै भन्दै हजुरहरू सबैलाई शुभरात्रि, गुड नाइट, लासो, फ्याफुल्जी। བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། སྣང་གྲགས་རིག་གསུམ་ལྷ་སྔགས་ཆོས་ཀྱི་ངང་། སྐུ་དང་ཡེ་ཤེས་རོལ་པར་འབྱམས་ཀླས་པ། བཟང་རྣལ་འབྱོར་ཆེན་པོའི་དབྱེར་མེད་རྡོ་རྗེ་གཅིག་ལ་རོ་གཅིག་ཤོག། སྐྱེ་བ་ཀུན་ཏུ་ཐུགས་རྗེའི་རྦ་རླབས་ཀློང་ཆེན་ས་དང་ལམ་གྱི།